नमस्ते, आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक मुमाराम खनाल। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई यो जनलहरलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले यसलाई चाहिँ जुन हाम्रा परम्परागत दलहरू हुन् उनीहरूप्रति यति ठुलो आक्रोश चाहिँ 70को दशक यता निकै नै चुलिएको थियो र हाम्रो चाहिँ लोकतन्त्रमा नागरिकले चाहिँ आफ्ना कुराहरू अभिव्यक्त गर्ने कुनै पनि ठाउँ छैन। एउटा चाहिँ आवधिक निर्वाचन नै हो जुन निर्वाचन मार्फत उनीहरूले चाहिँ राजनीतिक दलहरूलाई मत दिन अथवा नदिन सक्छन्। त्यसैले यसपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको लहरलाई मैले चाहिँ पुराना पार्टीहरूसँगको त्यो बदलाको भावना चाहिँ यसपटक चाहिँ उत्कर्षमा पुग्यो भन्ने लाग्छ र यो चाहिँ एउटा पुराना दलप्रतिको रिस, आवेग, हिजोका उनीहरूको अहङ्कार, उनीहरूको दम्भलाई चाहिँ उनीहरूले धेरै ठुलो जवाफ भनेर आफूले सक्ने जति, एउटा नागरिकले लोकतन्त्रमा आफूले सक्ने चाहिँ सबैभन्दा करारा जवाब भन्छ नि, त्यो दिएको हो भन्ने लाग्छ मलाई।
यो दुई तिहाई मतको राजनैतिक संवैधानिक अर्थ के रहन्छ?
यसको धेरै ठुलो अर्थ रहन्छ। संवैधानिक रूपमा त एउटा दुई तिहाईले चाहिँ संविधानलाई परिवर्तन गर्नको लागि धेरै सरल भयो प्रतिनिधि सभाबाट। यद्यपि प्रतिनिधि सभाबाट मात्रै संशोधन गरेर हुने एउटा राष्ट्रिय सहमति फेरि पनि चाहिन्छ, किनकि राजनीतिक दलहरूले यसपटक प्रतिनिधि सभामा मात्रै हारेका हुन्। उनीहरूको प्रभाव, उनीहरूको राजनीतिक प्रभाव चाहिँ अहिले पनि नेपाली जनताबाट निमिट्यान्न भयो भन्ने त होइन। संसदको प्रतिनिधित्व एउटा कुरा हो, जस्तै पञ्चायतकालमा उनीहरू भागै लिन्न थिए नेपालका कम्युनिस्टहरूले, काङ्ग्रेसले, होइन, भाग नलिए पनि उनीहरूको राजनीतिक शक्ति त थियो फेरि। त्यसमाले सडक अर्को मुख्य राजनीतिक शक्ति हो जो प्रतिपक्षको, त्यो धेरै बलियो छ। त्यस कारणले राजनीतिक रूपमा चाहिँ प्रतिनिधि सभामा दुई तिहाई बहुमत हुनु भनेको ठुलो चाहिँ म्यान्डेट चाहिँ हो। तिमीहरूले चाहिँ संविधान अथवा नेपालको राजनीतिक शक्ति सन्तुलन बदलियो, अब तिमीले चाहिँ तदनुकूल संविधान पनि संशोधन गर भनेको चाहिँ म्यान्डेट हो यो, होइन। त्यो म्यान्डेटको ठुलो अर्थ छ। तर यसको मतलब यो होइन कि अब चाहिँ जे पनि गर्न पाइन्छ भन्ने चाहिँ होइन, किनकि अझै पनि राष्ट्रिय सभा छ, होइन, अझै प्रदेश सभाहरू छन्, जो प्रदेश सभामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त छैन नि त, अरू छन् नि त त्यहाँ। त्यसमाले उनीहरूले प्रतिनिधि सभा मार्फत के हो भने धेरै ठुलो चाहिँ जनमत उनीहरूको पक्षमा छ। तर यसको मतलब यो होइन कि उनीहरूले चाहिँ संविधानलाई चाहिँ च्यातचुत पारेर अर्कै व्यवस्था चाहिँ बनाउन सक्छन् भन्ने चाहिँ होइन।
जस्तो कि मानौ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश संरचनामा सुधार गर्न चाह्यो भने पनि त्यसमा अवरोध हुन सक्छ। एउटा राष्ट्रिय सभामा उनीहरूको मत छैन, अर्को प्रदेश सभामा पनि उनीहरूको मत शून्य नै छ।
हो, केही आधारभूत कुराहरू जो लोकतन्त्रले निर्देशित गरेको छ अथवा हाम्रो जुन चाहिँ प्रस्तावनामा छ, त्यो प्रस्तावनाकै कुराहरू बदल्नका लागि त उनीहरूलाई त्यो कतिपय त हाम्रा अपरिवर्तनीय प्रावधानहरू छन् जो फन्डामेन्टल कुरा हुन्, र कतिपयलाई चाहिँ बदल्नका लागि चाहिँ उनीहरूलाई अहिले पनि अवरोध चाहिँ त्यो प्रदेशको अवरोध पनि छ र राष्ट्रिय सभाको अवरोध पनि छ।
यो निर्वाचनमा रासोपाको दुई तिहाईको एउटा मुख्य कारण भनेको पुराना राजनीतिक दलहरूको अकर्मण्यता थियो, जुन कुरा हामीले चर्चा गऱ्यौँ।
हो,
अर्को चाहिँ बालेन फ्याक्टर, यसलाई कसरी हेर्नुहुन्छ?
हो, बालेन फ्याक्टरलाई चाहिँ एउटा अल्गोरिदमसँग पनि त्यसलाई जोडेर हेर्न सकिन्छ। यो जेनजी आन्दोलनपछि भावनात्मक पक्षको खासै नेपाली राजनीतिमा चिरफार भएको छैन र दलहरूले चाहिँ आफ्ना कार्यकर्ताहरू, आफ्ना नेताहरू गुमाएका त होइनन् नि। भावनात्मक रूपमा उनीहरू यति धेरै चाहिँ नेपाली युवाहरूको घृणाको चाहिँ शिकार बन्न पुगे र त्यो घृणाको शिकार चाहिँ अनायासै भएको थिएन। खास गरेर चाहिँ बेरोजगारी र सुशासन, यी दुईटा कुरामा चाहिँ हामीले कहिल्यै पनि गम्भीरतापूर्वक चाहिँ हामीले लिन सकेनौँ। एक त विकास बजेट घट्दै गयो, किनकि हाम्रो चाहिँ तलब भत्ता खुवाउनलाई नै, कर्मचारीलाई खुवाउनलाई नै बजेटको चाहिँ दुई तिहाईभन्दा बढी हिस्सा चाहिँ खर्च हुन्छ, होइन। यस्तोमा चाहिँ अझ हामीले सामा ब्याज, हामीले चाहिँ विदेशी ऋणको पनि तिर्नै पर्यो र बाँकी रहेको थोरै चाहिँ 17-18% त्यसैमा हो नेताहरूले भ्रष्टाचार गर्ने पनि, अनि त्यसैमा हो ठेकदारहरूले कमिसन खाने पनि, त्यसैमा हो चाहिँ अन्य चाहिँ इन्जिनियरहरूले चाहिँ लिने पनि, होइन। त्यसले गर्दाखेरि क्वालिटीको काम नहुने, काम थोरै हुने। अनि हाम्रा चाहिँ विकास आयोजनाहरू पनि त्यो गौरवशाली भने पनि, सामान्य भने पनि 2-3 वर्षको, 4 वर्षको चाहिँ छ भने त्यसको चाहिँ लम्बिएर 20 वर्ष 22 वर्ष पुग्ने।
किनकि त्यो सम्भवै हुन्न। त्यसैमा चाहिँ विभिन्न वर्षमा चाहिँ फेरि ठेकदारले चाहिँ बढी खर्च देखाउँदै जाने, अनि अनुकूलको तदनुकूलको चाहिँ मन्त्री, तदनुकूलको चाहिँ सरकार, यसबाट जुन फ्रस्ट्रेसन हो नि खास नागरिकको, त्यो फ्रस्ट्रेसनलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर त्यो बोल्नेहरूले पनि बोलेकै थिए, हामीहरू पनि बोलेकै थियौँ, लेखेकै थियौँ, धेरैले भनिरहेकै थिए होइन। राजनीतिक दलका नेताहरूप्रति धेरै तिखा टिप्पणीहरू मैले आफै पनि होइन, एउटा यो टिभी नै फुटालौँ जस्तो लाग्छ यी तिनजना नेताहरू देख्दा भनेर त्यो अलिकति अप्रिय भए पनि मैले चाहिँ त्यो किन भनेको थिएँ भने यो धेरै भइसक्यो होइन, नागरिकको तहमा यति घृणा छ, यसलाई चाहिँ सुधार भन्दाखेरि त त्यो अहङ्कार त झन् चुलिँदै गयो नि होइन, प्रतिक्रिया त्यस्तै छ, आफू सुध्रिनु छैन भन्दाखेरि नागरिकले कहाँबाट सुधार्ने त? त्यसमा चाहिँ बालेनजीको चाहिँ जुन व्यक्तित्व हो, अब त्यो कति राजनीतिक छ भन्ने विषयमा चाहिँ चर्चा हुँदै जाला, अब हुँदै जाला होइन। तर युवाहरूमा चाहिँ त्यो जुन चाहिँ मनोविज्ञान हो, भत्किएको मनोविज्ञान के यो मुलुकमा अब लास्ट चाहिँ फाइट टु फिनिसमा जानुपर्छ भन्ने चाहिँ त्यो खालको मनोविज्ञान जुन युवाहरूमा, किशोरहरूमा थियो, त्यसलाई विस्फोट चाहिँ जेनजी आन्दोलनले गरिदियो होइन। त्यो विस्फोट भयो त्यहाँनिर र त्यो विस्फोटमा चाहिँ अब विभिन्न खालका खेलाडीहरू पनि त्यहाँ आयो होलान्, तर मूलत त्यो विस्फोट चाहिँ त्यो किशोरहरूको फ्रस्ट्रेसनको चाहिँ रूपमा त्यसलाई लिनुपर्छ र त्यसलाई चाहिँ नेपालका राजनीतिक दलहरूले बुझ्न सकेनन् अथवा नेपाली कङ्ग्रेसले बुझे पनि ढिलो गर्यो, जो चाहिँ त्यो सम्प्रेषणै हुन सकेन। त्यस कारणले मैले चाहिँ यो बालेन फ्याक्टर पनि एउटा ठुलो फेरि काहीँ न काहीँ त विश्वासको एउटा जग हुनु पऱ्यो नि पुरानालाई तिरस्कृत गर्नका लागि। त्यो तिरस्कृत गर्नका लागि त्यो बालेन र रासोपा पहिलेदेखि नै मैले सेयर भ्यालु भन्ने गरेको छु कि बालेनको चाहिँ ठुलो सेयर भ्यालु र रासोपाको अलिकति बुक भ्यालु होइन, सेयर मार्केटमा हुन्छ नि बुक भ्यालु। अब त्यो बुक भ्यालु र सेयर भ्यालु एक ठाउँमा मिल्दाखेरि सेयर पनि माथिल्लो ठाउँमा चाहिँ एकदमै बुल भएको छ, अनि चाहिँ बुक भ्यालु पनि एकदमै त्यो एउटा विश्वसनीय चाहिँ बुक भ्यालु पनि पहिले नै रासोपाले त्यो क्रिएट गरेको छ। यी दुईवटा चाहिँ ठ्याक्कै एकै ठाउँमा आउँदाखेरि त्यो सिनर्जीले चाहिँ एउटा ठुलो चाहिँ यो फ्रस्ट्रेसनलाई चाहिँ यतापट्टि चाहिँ थेग्रिनका लागि भनौँ न, त्यो पोलराइज गर्नका लागि चाहिँ एउटा ठुलो भूमिका खेल्यो।
कतिपय बुद्धिजीवी विश्लेषकहरूले चाहिँ यसपटक रासोपाको यत्रो जितमा, दुई तिहाईको जितमा ट्रिपल ए को पनि चर्चा गर्छन्, सुन्नुभएको छ?
मैले त्यस्तो सुनेको छैन त ट्रिपल ए होइन, तर यस्तो अनौपचारिकमा सुनेको छु मैले, त्यस्तो कुनै कसैको त्यो प्रकारको चाहिँ अभिव्यक्ति त सुनेको छैन, तर अनौपचारिक रूपमा चाहिँ भनेको सुनेको छु मैले, केही मान्छेहरूले भन्छन् त्यो।
ट्रिपल एमा एल्गोरिदम, अमेरिका र आर्मी, यो तिनवटा फ्याक्टर पनि यो निर्वाचनसँग जोड्छन् मानिसहरूले।
अब त्यसलाई चाहिँ जोड्नलाई त अब यो के हुन्छ भने अब विभिन्न मान्छेहरूले विभिन्न कोणहरूबाट हेर्छन् यस्तो खालको निर्वाचन होला अथवा त्यो जेनजी आन्दोलन होला अथवा हिजोका अरू पनि आन्दोलनहरूलाई हेर्ने चाहिँ विभिन्न खालका दृष्टिकोणहरू हुन्छन्। त्यो दृष्टिकोण अनुसार कसैले चाहिँ कुन फ्याक्टरलाई चाहिँ बढी जोड दिन्छ होइन, अर्को कुरालाई चाहिँ अलिकति हल्का किसिमले लिन्छ, त्यति मात्रै फरक हो। तर मलाई के लाग्छ भने जस्तै आर्मीको भूमिका होइन, आर्मीको भूमिका हिजो त्यहाँ जोड्नुको पछाडि यो कारण थियो होला। हिजो जेनजी आन्दोलनपछि बालेन त त्यो आन्दोलनको चाहिँ प्रत्यक्ष चाहिँ कुनै सहभागी भएको पनि होइन, केही पनि होइन, तर ती चाहिँ त्यो आन्दोलनसँग जोडिए होइन त्यो, र उनले चाहिँ फेरि आर्मीलाई भेट्न पनि गए भन्दाखेरि आर्मी र त्यहाँ त्यसरी जोडिए होला। तर मलाई के लाग्दैन भने आर्मीले चाहिँ यी सबै चाहिँ भोट चाहिँ त्यहाँ खनाउनका लागि आर्मीले कुनै भूमिका खेल्यो भन्ने त्यो होइन। बरु शान्ति सुरक्षा चाहिँ असाध्यै राम्रो भयो यसपटक, किनकि आर्मी चाहिँ बाहिर घेरामा छ भन्न बित्तिकै हिजो जुन चाहिँ सुरक्षाको एउटा प्रश्न चाहिँ थियो जेनजी आन्दोलनपछि मान्छेको चाहिँ अर्को भावनात्मक रूपले गहिरो चोट लागेको कहाँनिर हो भने मान्छेका चाहिँ व्यक्तिगत सम्पत्ति र सार्वजनिक सम्पत्तिमाथिको जुन आगजनी हो, किनकि आगजनी भन्ने ठुलो अपराध मानिन्छ कि संसारमै सबैभन्दा ठुलो अपराध चाहिँ आगजनीलाई मानिन्छ। त्यस कारणले त्यो आगजनीपछि मान्छेहरूलाई व्यक्तिगत सम्पत्तिहरू जो कुनै पनि चाहिँ त्यो खालको न त त्यो सरकारसँग जोडिएका छन् न चाहिँ कुनै चाहिँ पार्टीको नेतासँग जोडिएका छन्, त्यस्ता मान्छेहरूको पनि सम्पत्ति चाहिँ जलाइदिने जुन भयो नि, त्यसले चाहिँ निर्वाचनमा चाहिँ कतै न कतै चाहिँ आम मान्छेमा एउटा भयको वातावरण थियो। त्यो चाहिँ आर्मीले सुरक्षा गर्छ भन्न बित्तिकै त्यो डर चाहिँ स्वाट्टै हटेको चाहिँ हो।
यो निर्वाचनमा आर्मीको भिजिलेन्स बढी, प्रहरी र अरू सुरक्षाकर्मीहरू अलिक पछाडि पछाडि जस्तो देखिए नि।
तर मलाई त्यस्तो लाग्दैन, कोरमा त हुने हुने थिए होइन। कोर चाहिँ त्यो आर्मी त तेस्रो लेयर हो, पहिलो लेयरमा त हाम्रो पुलिस नै थियो, सेकेन्ड लेयरमा चाहिँ के अरे जनपद पुलिस थियो, सेकेन्ड लेयरमा चाहिँ सशस्त्र थियो, थर्ड लेयर हो होइन। तर थर्ड लेयर भने पनि त्यो आर्मीको चाहिँ जुन वेटेज हुन्छ नि सुरक्षामा, आर्मीको वेटेजलाई चाहिँ अलिक बढी गम्भीरतापूर्वक लिइन्छ। त्यस कारणले नै धेरैजसो यस्ता निर्वाचनहरूमा आर्मी खट्दै खट्दैन होइन धेरैजसो। तर यसभन्दा अगाडि पनि माओवादीको द्वन्द्वकालपछि जुन 62-63को आन्दोलनपछि पहिलो संविधान सभामा पनि सेनाको थियो त्यो लेयर होइन, उसलाई खटाइएको थियो। तर चाहिँ त्यति बेला त्यति धेरै अविश्वास गरिएन। तर यसपटक चाहिँ यो भोटिङ प्याटर्न जुन चाहिँ एकदमै एकोहोरियो, यसले गर्दाखेरि कतै न कतै चाहिँ आर्मीको भूमिका थियो कि भनेर मान्छेहरूले शङ्का गर्ने एउटा कुरा हो। तर मलाई त्यस्तो लाग्दैन। आर्मीले चाहिँ आफ्नो जुन चाहिँ कर्तव्य हो त्यो नै निभाएको हो होइन। आर्मीले भन्दैमा फेरि सबैले चाहिँ भोट हाल्ने पनि त हुँदैन होला।
अर्को एउटा कारण चाहिँ जस्तो जेनजी विद्रोहमा सहभागीहरू रासोपाको छातामा जसरी गए नि, अथवा बालेन शाह रासोपासँग जसरी जोडिए नि, बालेन शाहलाई पनि एउटा सङ्गठन चाहिएको थियो, त्यो सङ्गठन रासोपा बन्यो। जेनजी विद्रोह गर्नेहरूको लागि पनि एउटा छाता चाहिएको थियो, त्यो छाता रासोपा बन्यो।
हो
र रासोपालाई पनि एउटा फेस चाहिएको थियो, त्यो फेस बालेन शाह बन्यो।
हो
यो सबै कुराहरूको सम्मिश्रण पनि भएको हो।
हो, पक्कै पनि के हो भन्नुहुन्छ भने जस्तै बालेन शाहलाई पनि अन्तिम अन्तिमतिर जति बेला रासोपामा उनी गए, रासोपा जोइन गर्नुभन्दा अगाडितिर उनी चाहिँ रासोपा जोइन गर्न त्यति इच्छुक देखिँदैनथे। उनका नजिकका मान्छेहरूसँग हाम्रो पनि कुरा हुन्थ्यो होइन, त्यति इच्छुक देखिँदैनथे र त्यसभन्दा अगाडि उनले चाहिँ कतिपय आलोचना पनि गरेका छन्। तर अन्तिममा चाहिँ के भयो भने अझै पुराना पार्टीहरू फेरि चाहिँ राजनीतिमा हाबी भयो भने कुनै न कुनै रूपले चाहिँ राजनीतिक प्रतिशोध लेलान् कि भन्ने उनीमा एउटा भय चाहिँ उनीमा देखिन्थ्यो। र त्यो भए पनि रासोपाको फेरि अर्कोतिर रासोपाको नेतृत्व भनौँ न, रवि लामिछानेको नेतृत्व चाहिँ धेरै हदसम्म विवादित भइरहेको थियो होइन। त्यो विवादको बेलामा अझ उनी चाहिँ जेलबाट निस्किँदा झन् त्यो विवाद चाहिँ चुलियो र त्यो रासोपाको लोकप्रियता खस्किँदै गइरहेको थियो। र यी दुइटै कारणले गर्दाखेरि उनमा चाहिँ एउटा मनोवैज्ञानिक त्रास होइन, पुराना दलहरूले जिते भने के गर्छन् भन्ने एउटा त्रास, किनकि 24 गतेको आन्दोलनमा त रासोपाका धेरै मान्छेहरू होइन, कतिपय चाहिँ बालेनसँग नजिक रहेका मान्छेहरूका सबैका भिडियोहरू जलाउँदाखेरि उत्सव मनाएका भिडियोहरू त छन् नि त होइन। अनि त्यस कारणले उनमा जुन एउटा मनोवैज्ञानिक भय थियो, त्यो भयका कारणले चाहिँ कुनै न कुनै एउटा राजनीतिक शक्ति बनाउनका लागि उनको दौडधुप, उनका मान्छेको दौडधुप चाहिँ बाक्लो थियो होइन। त्यो बाक्लो दौडधुपको कारण चाहिँ अब लास्टमा चाहिँ चुनाव आउने आउने बेलामा चाहिँ उनीहरूले जस्तो सुकै हुन्छ एउटा खालको चाहिँ अब त्यहाँ हाम्रो कुलमानजी छुट्नुभयो होइन, उहाँ पनि हुनुहुन्थ्यो। मलाई लाग्छ कुलमान र हर्क पनि भएको भए त सबै पार्टीहरू जिरो हुन्थ्यो क्या। त्यो अर्को खालको चाहिँ एउटा हाइपोथेसिसको कुरा भयो। तर वास्तवमा चाहिँ यी दुईवटा कारणले गर्दा रासोपाले पनि त्यो खालको आफ्नो चाहिँ स्खलित हुँदै गरेको नेतृत्वलाई रिकभर गर्न पर्ने बाध्यता र बालेनलाई चाहिँ त्यो मनोवैज्ञानिक भयबाट एउटा ठुलो राजनीतिक शक्ति नबनाइकन उनी चाहिँ उनलाई पनि गाह्रो हुने चाहिँ देखिसकेपछि यो चाहिँ यो एकता सम्भव भएको
कतिपय रासोपाका उम्मेदवारहरू त जितिसकेपछि पनि मलाई यत्रो भोट कहाँबाट आयो भनेर तिलमिलाइरहेको देख्थेँ कि मैले यसो कुराकानी गर्दाखेरि मैले त सोचेको भन्दा धेरै भोट आयो भन्ने खालका प्रतिक्रियाहरू पनि उम्मेदवारहरूबाट मैले सुनेँ। त्यो हेर्दाखेरि यो 2014मा भारतमा त्यो मोदीको लहर छ नि, ब्रान्ड छ नि, त्यो ब्रान्डहरू मोदीलाई हेरेर अनि त्यो कमल छापमा जसरी भोट हाले, त्यसै गरी यसपटक पनि बालेन शाहलाई हेरेर बालेन शाहलाई प्रधानमन्त्री बनाउने उद्देश्यको लागि जनताले घन्टीमा मतदान गरेको जस्तो पनि देखिएको।
हो। हो, अहिले त बालेनलाई भोट हालेको सबै देशैभरि अहिले चाहिँ वास्तवमा चाहिँ एकजना व्यक्तिलाई हेरेरै भोट हालेको, बालेनलाई भोट हालेको व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो चाहिँ अरू कुनै कारण होइन।
यो दुई तिहाईको लहरमा बालेन शाहको हिस्सा कति होला?
पात्र त हेरेकै छैन तपाईँ। यसमा मलाई चाहिँ अहिले उनीहरूको चाहिँ यो घन्टीमा चाहिँ जुन मतदान भयो यसमा चाहिँ बालेनको भूमिका 75% हो।
75%।
हो, किनभने पात्रहरू तपाईँ चाहिँ उम्मेदवारहरूको तहमा हेर्नुभयो भने यति कमसल उम्मेदवारहरू छन् नि, रासोपाका उम्मेदवारहरूलाई हेरेकै छैन, कसैले चिनेकै छैन, काहीँ कतै पनि चिनिएकै छैन, आफ्नो परिवार र आफ्नो नातागोता बाहेक चिनिएको मान्छे अपवाद बाहेक भन्नुहोस् न। हिजो चाहिँ चुनावमा उठेका मान्छेहरू त चिनिए होइन, जो रासोपाबाट उठेका थिए, अरू बाँकीले चिनेकै थिएन कि मान्छेहरूले। जहाँ विथड्र गरेको ठाउँमा पनि हालिरहेछ, धेरै मत छ, उम्मेदवार नै त्यो क्यान्सल भयो होइन, त्यस्तो ठाउँमा पनि
उम्मेदवारहरू होइन, कतिपय उम्मेदवारहरू आफै पनि पूर्ण रूपमा रासोपामा आबद्ध नभएकाहरू पनि छन्।
छन् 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 त्यो।
अन्तिममा बालेनजीको त झन् टिमै थिएन कि, बालेनजीले त सबैलाई जसले जो आउँछ त्यसलाई टिकट दिनुपर्ने स्थिति थियो होइन। त्यसैले त्यो गए पनि मान्छेहरू चाहिँ स्वाभाविक हो होइन, राजनीतिप्रति रहर भएकाहरू जानु राम्रै कुरा हो र पुरानो पार्टीमा जान सम्भव छैन, किनकि पुरानाले त तपाईँलाई 20 वर्ष नभए टिकटै दिँदैनन् नि। अब एउटा ठुलो चाहिँ चुनौती अब पुराना पार्टीहरूले पनि के हेर्नु पर्यो भने अब जहिले पनि त्यही जुन अनुहार छन् ती अनुहारहरूलाई टिकट दिएर अब जित्दैनन् कि होइन। अब पुनः फेरि उनीहरू उठेर फेरि चाहिँ राजनीतिमा सान्दर्भिक हुनका लागि उनीहरूको लागि चाहिँ ठुलो चुनौती के हो भने अब हिजोका मान्छेहरूले नेतृत्व गरेर पनि हुँदैन, अब युवाहरूलाई चाहिँ नेतृत्व दिने र रिटायर हुने बाहेक अर्को चाहिँ उपाय छैन। यति लज्जास्पद रूपमा चाहिँ राजनीतिबाट बहिर्गमन भइसकेपछि फेरि राजनीति गर्छु भनेर आउनु चाहिँ उनीहरूका लागि चाहिँ त्यो अहिले त बरु 1-2 सिट 2-4 सिटहरू छ, त्यो पनि चाहिँ गुम्छ के। त्यस हुनाले पार्टीहरूलाई चाहिँ ठुलो एउटा चाहिँ उनीहरूको फेरि नभएको त होइन नि, उनको जनाधार नभएको पनि होइन, तर सबैले चाहिँ यसपटक चाहिँ आफ्नै नेतालाई पनि प्रचार गर्ने मान्छेले समेत दिएको छैन, भोट चाहिँ दिएको छैन।
आफ्नै कार्यकर्ताहरूले पनि दिएको छैन। कतिपय तपाईँको निर्वाचन क्षेत्रमा हेर्ने हो भने उहाँहरूका सक्रिय सदस्यभन्दा कम मतदान भएको छ।
हो हो मतदान भएको छ। र काङ्ग्रेसको त झन् धेरै 40 वर्षभन्दा माथिको मान्छे त धेरै भोट हाल्नै गएको छैन, किनभने ऊ त धेरै विवादित थियो होइन। भर्खरै पार्टीमा नेतृत्व परिवर्तन त गरे, तर त्यो नेतृत्व परिवर्तन गरेको कुरा चाहिँ काङ्ग्रेस पार्टीको माथि मात्रै, त्यो माथि माथि मात्रै भयो, त्यो तल चाहिँ जानै पाएन। त्यो गए पनि धेरै ढिलो भइसक्यो कि त्यो चाहिँ 3 महिना अगाडि नै होइन, त्यो अलमल उनीहरूको त केन्द्रीय समितिको मिटिङ नै 2 महिना लगाउने यस्तो बेलामा, अनि त्यस्तो पार्टीको अर्थै छैन भनेर जनताले त्यो काङ्ग्रेसलाई पनि तिरस्कार गरिदियो। जबकि मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ नि त्यस्तो हुनु हुँदैन थियो भन्ने लाग्छ, किनकि काङ्ग्रेसले जुन आफूलाई रूपान्तरण पनि गरेको थियो र काङ्ग्रेस जस्तो एउटा परम्परा पनि भएको र गगन थापा जस्तो एउटा चाहिँ डाइनामिक लिडर भएको पार्टी अहिले चाहिन्थ्यो, बलियो पार्टी चाहिन्थ्यो, त्यो प्रतिपक्षमा रहोस् या सरकार बनाओस् होइन। अझ मलाई चाहिँ लाग्ने त के हो भने यस्तो क्याहोटिक सिचुएसन जुन हुन्छ यस्तोमा चाहिँ त्यस्तो खालको नेतृत्व बढी काम गर्छ त्यसले, बरु चाहिँ रासोपा चाहिँ प्रतिपक्षमा हुनुपर्थ्यो खास चाहिँ, तर त्यो भएन, किनकि आम नागरिकले त्यसलाई चाहिँ अस्वीकार गरिदिए, मताधिकारीहरूले भनौँ न होइन, मताधिकार दिने मान्छेहरूले सबैले अस्वीकृत गरिदिए त्यो कुरा, किनकि काङ्ग्रेस चाहिँ अहिले जुनसुकै नेतृत्वमा आओ तर त्यो सजाय चाहिँ दिनैपर्छ भन्नेमा पुग्यो चाहिँ मतदाता। किनकि हिजोका चाहिँ गगन थापाको पनि लामो भयो नि त सरकार उनी आफै सरकारमा कति बसे भन्ने कुरा होइन, उनको पार्टीले जुन सरकारमा बस्यो तिमी अहिले चाहिँ उपयोगी पात्र होइनौ भनेर तिरस्कार गरिदियो हेर्नुहोस्, जबकि राजनीतिलाई सबभन्दा चाहिने पात्र थियो उनी।
कङ्ग्रेस, एमाले र राप्रपा प्रमुख दल भनौँ न, राष्ट्रिय दलका मुखियाहरू नै पराजित भए नि।
हो त्यही हो। अनि मतदाताहरूले कहिलेकाहीँ के गर्छन् भने त्यो बदला लिँदाखेरि होइन, मतदाताहरूको यो बदला नै हो, किनकि यिनीहरूले अति नै ज्यादती गरेका थिए, खास गरेर शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी ओली, यी तिनवटा पात्रमध्ये केपी ओली चाहिँ अलि एक नम्बरमा भए, किनकि उनी नै यो जेनजी आन्दोलनको बेलामा सत्ताधारी थिए र उनको अहङ्कार र उनको चाहिँ त्यो दम्ब यति धेरै थियो होइन, त्यो धेरै भयो भनेर मान्छेहरूले 70को दशकदेखि नै बोल्नु सुरु गरेका थिए। तर उनी चाहिँ त्यो संविधानको बेलामा भारतको नाकाबन्दीको कालमा उनले जुन राष्ट्रवादी हुँ भनेर चाहिँ जुन खालको एउटा छवि बनाउन खोजे होइन, त्यो छवि केही हदसम्म बन्यो भने तर त्यो उत्ताउलो छवि मात्रै हो भन्ने मलाई लाग्छ। त्यो उत्ताउलो छविबाट उनी यति धेरै चाहिँ आत्ममुग्ध भए कि त्यसपछि उनले चाहिँ आफ्नो प्रशंसा बाहेक त केही पनि छैन अरू होइन। त्यो खालको चाहिँ आत्ममुग्धता जुन ओलीको हो त्यो एक नम्बरमा आयो। त्यसपछि दोस्रो नम्बरमा शेरबहादुर देउवा, किनकि उनी बोलेनन्, प्रधानमन्त्री पाउँछु भन्ने लोभमा हरेक चाहिँ लोकतान्त्रिक संस्थाहरूमाथि आक्रमण भइरहेको छ होइन, त्यसलाई भत्काएको छ, आफ्ना चाहिँ नजिकका चाहिँ राजनीतिकमा एउटा प्रचलित शब्द झोले भन्ने आएको छ होइन, त्यो झोले भन्नु त्यति राम्रो होइन, राजनीतिक दलहरूमा सङ्घर्ष गरेका कार्यकर्ताहरू हुन्छन् र त्यस्तो खालको चाहिँ आफ्नो झोले भन्ने जुन चाहिँ त्यो कोड अनकोडमा राखौँ होइन, त्यो झोलेलाई बाहेक उनले चाहिँ कसैलाई पनि आफ्नो नजिक आउन पनि दिएनन् कि आफ्नै पार्टीलाई पनि थिलो थिलो पारे। त्यसैले मैले धेरै अन्तर्वार्तामा भनेको थिएँ आजभन्दा 10 वर्ष अगाडि, केपी ओलीले सबभन्दा पहिला चाहिँ मुलुक सक्याउँछन्, त्यसपछि चाहिँ पार्टी सक्याउँछन् र आफू सकिन्छन्, त्यसैले यो यात्रामा छन् उनी भनेको त्यो नभन्दै त्यस्तै भयो कि होइन। त्यस हुनाले उहाँले मेरो नामै लिएर पनि यस्तो भने, मैले नभनेको कुरा तपाईँको कार्यक्रम मार्फत यो स्पष्टीकरण पनि दिउँ, मैले त्यो भनेको थिइनँ, तर उहाँले नामै लिएर केपी ओलीले जित्यो भने उसलाई घिसारेर चाहिँ जित्यो भने पनि उसलाई चाहिँ प्रधानमन्त्री दिनुहुन्न यस्तो भनेछ भनेर भन्नुभयो। तर त्यो वास्तवमा मैले काहीँ पनि भनेको छैन, त्यो उच्चारण पनि गरेको छैन, त्यसो गर्नु पनि हुँदैन। मैले चाहिँ केपी ओलीलाई मात्रै के भनेको भने यो जेनजी आन्दोलनपछि पुराना दलहरू फेरि चाहिँ सर्भाइभ गरेर आउने सम्भावनै छैन। यदि सम्भावना भयो भने अर्को आन्दोलन हुँदा उनीहरूले के बुझ्नु पर्यो भने अर्को आन्दोलन हुँदाखेरि अहिले त कमसेकम ज्यान सुरक्षा त भयो, सम्पत्तिको मात्रै नोक्सान भएको छ, भोलि ज्यानमा तलमाथि पर्ला होइन। किनकि त्यो आक्रोश धेरै देखाएको थिएँ कि मैले, त्यो आक्रोश जुन थियो त्यो आक्रोशको सामना अब चाहिँ पुराना दलहरूले गर्नुहुन्न, अरू नेताहरूलाई दिनुहोस् होइन, नेतृत्व परिवर्तन गर्नुहोस् भन्ने अर्थमा थियो। तर उहाँले चाहिँ उहाँको त फेरि अलिकति त्यो रेटोरिक चाहिँ त्यो कला अलिक फरक छ होइन, अनि उहाँले चाहिँ भनेको भन्दा ठिक सुनाइदिने पनि त्यस्तो होला नि, उहाँले त के सुन्नुहुन्छ होला, उहाँलाई सुनाइदिने मान्छेहरूले त्यसरी सुनायो होला जस्तो लाग्छ। तर वास्तवमा चाहिँ के हो भने उहाँहरूले चाहिँ केपी ओलीले अझ पुष्पकमल दाहाल त अझै बदलेकै छैन भनौँ न, आफ्नो पार्टीको त्यो अझै पनि त्यो आत्ममुग्धता छँदै नै छ। तर उनी चाहिँ अलिकति ओझेलमा अहिले किन पऱ्यो भने उनी सरकारमा थिएनन् होइन, त्यो आक्रोश चाहिँ त्यो नेकपामा पुगेन होइन, माओवादी अथवा भन्नुहोस् त्यो नाम बदलेको नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी भयो, त्यसमा त्यो आक्रोश त्यहाँ पुगेन।
नेपाली कम्युनिस्ट पार्टी भनौँ।
त्यो चाहिँ पहिले नै उनी चाहिँ बाहिरिएको हुनाले उनलाई यो निर्वाचनमा कसैले गन्तीमै लिएन कि या त रासोपा छ, नेपाली बदलिएको नेपाली कङ्ग्रेस छ र नेकपा एमाले चाहिँ प्रतिध्रुवमा छ होइन। यी तिनटाको चाहिँ चर्चा भयो, उनको पार्टीको काहीँ चर्चै भएन, किनभने मान्छेहरूलाई लाग्दैन थियो कि उनको पार्टीले कुनै जित्छ भन्ने पनि थिएन, ठुलो हुन्छ भन्ने पनि थिएन। यद्यपि अहिले त करिब करिब चाहिँ नेकपा एमाले र उनको पार्टी उस्तै उस्तै भए, मतको हिसाबले होइन जितका हिसाबले त बराबर जस्तो भए होइन। त्यो चाहिँ उनलाई चाहिँ वास्तवमा इग्नोर गरेका कारणले उनले त्यति मत पाएको हो।
नेकपा एमाले पराजित भइसकेपछि र स्वयं अध्यक्ष केपी शर्मा ओली पराजित भइसकेपछि एमालेका प्रभावशाली नेताहरूले नै अथवा उनकै प्यानलमा रहेका उनकै समर्थक नेताहरूले नै उनको विकल्पको बारेमा बहस गर्न थालेका छन्। त्यो अहिले तत्काल सम्भावना देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
धेरै ढिलो भइसक्यो। अब गरे पनि गर्न त त्यो अनिवार्य भयो होइन। अब केपी ओलीको नेतृत्वमा त त्यो पार्टी रहँदै रहन्न, त्यो पार्टीको कम्प्लिटली विघटन हुन्छ तलसम्म, किनकि त्यो ब्युरोक्रेटिक पार्टी हो क्या। ब्युरोक्रेटिक पार्टीमा त हिजो त्यो पार्टीले विभिन्न ढङ्गका पदहरू दिन्छ भनेर एउटा चाहिँ कर्मचारीको जस्तो चाहिँ हायरार्की छ क्या त्यहाँ होइन। यति भएपछि यहाँ पुग्छ, यो भएपछि यहाँ पुग्छ, नेताको यहाँ भएपछि यहाँ पुग्छ, त्यो सबै भत्किएपछि अब त्यो ब्युरोक्रेटिक पार्टी त अब रहँदैन। त्यस हुनाले चाँडोभन्दा चाँडो, त्यही हुनाले नै नेपाली कङ्ग्रेसमा चाहिँ त्यो नमानेको हुनाले नेपाली कङ्ग्रेस अहिले शेरबहादुर देउवाको नेतृत्वमा गएको हुन्थ्यो भने मलाई लाग्छ त्यो शून्य सिटमा झर्थ्यो। त्यति आक्रोश थियो, किनभने केपी ओली भन्दा बढी आक्रोश कम्युनिस्टहरूको त आक्रोश थियो।
तर शेरबहादुर देउवा भइदिएको भए एमालेसँग गठबन्धन हुन्थ्यो नि त होइन? त्यो देखिएको थियो एक खालको।
त्यो गठबन्धनलाई त अहिले चाहिँ यति धेरै तिरस्कार गर्थ्यो नि, गठबन्धन भएको भए यति भोट पनि आउँदैन थियो यी पार्टीहरूको। अझ नेपाली नागरिकको जुन चाहिँ आक्रोश थियो नि, त्यो बदलाको भावना थियो नि, त्यो अझ दुई गुणा हुन्थ्यो कि त्यो
तपाईँलाई के लाग्छ एमाले अब चाहिँ समीक्षा गरेर विगतमा जे भयो भयो, केपी शर्मा ओलीको विकल्प खोज्छै खोज्दैन?
खोज्छ। त्यो त हिजो पनि खोजिएको थियो, जब उनी चाहिँ कमजोर भए त्यति बेलै पनि खोजियो होइन। त्यो खोज्न उहाँले चाहिँ जबरजस्ती गरेर हो, नत्र चाहिँ बलियो विकल्प त विद्या भण्डारी नै हो होइन। विद्या भण्डारीलाई यदि चाहिँ उहाँले चुनाव लड्न दिएको भए केपी ओली चाहिँ हार्नुहुन्थ्यो, तर त्यही कारणले नै हार्छु भनेरै नदिएको। केपी ओली जस्तो चलाक नेतालाई त्यति कुरा थाहा नभएर विद्यालाई रोकेको होइन, तर अब विद्यालाई रोक्न उनीबाट कुनै हिसाबले पनि सम्भव छैन। र अर्को कुरा अझ विद्याबाट पनि हुँदैन अबको एमाले। अब विद्यालाई पनि, विद्या भण्डारीजीलाई पनि अब रुचि छैन होला, किनकि यो भग्नावशेषमा चाहिँ बिलाएको पार्टीलाई अब के नेतृत्व गर्नु भन्ने चाहिँ एउटा चाहिँ त्यो वैराग्य आउन सक्छ होइन। अब हिजोको एमालेको नेतृत्व गर्नु र आजको एमालेको नेतृत्व गर्नु धेरै फरक कुरा हो। अझ त्यसभन्दा तल दोस्रो पनि होइन तेस्रो अहिलेको जुन सुहाङ नेवाङ छन् नि त्यो तहमा नेतृत्व जानु पर्यो। अब यदि साँच्चै एमालेलाई फेरि यसलाई चाहिँ पुनर्जीवित गर्ने हो भने अहिलेका नेताहरूले सबैले चाहिँ पार्टी छोडेर उनीहरू एउटा चाहिँ अभिभावकको रूपमा रहेर अझ त्यसभन्दा तलका चाहिँ डाइनामिक युथ जुन चाहिँ लिडरहरू छन् होइन, जसले राम्रो पढेका छन्, होइन छैन छैन
भनेको 20 लेयरमा बसेका योगेश भट्टराई, सुरेन्द्र पाण्डे भन्दा तल पुग्नु पर्यो।
तल पुग्नु पर्यो उहाँहरू हो। भोलि चाहिँ त्यो पार्टीले चाहिँ जित्यो भने मन्त्री बन्न सक्छन् उनीहरू अनुभवका कारणले, र उनीहरूले चाहिँ आफ्नो अनुभवलाई चाहिँ अब स्कुलिङ त्यो गर्नु पर्यो कि प्रशिक्षक उहाँहरू हुनु पर्यो होइन। प्रशिक्षण विभाग बनाउँछन् नि, त्यसमा चाहिँ उहाँहरू हुनु पर्यो, उहाँहरूले प्रशिक्षण दिनु पर्यो। तर आम नागरिकले देख्ने नेता हो नि, त्यो आम नागरिकले देख्ने नेता चाहिँ एउटा युथ, एउटा चाहिँ किशोर जुन अहिलेका चाहिँ समस्याहरूलाई चाहिँ बुझ्न सक्ने, अहिलेको चाहिँ टेक्नोलोजीसँग साक्षात्कार हुन सक्ने, अहिलेका समस्या जुन किशोरका समस्याहरू हुन् ती हाम्रा जस्ता समस्याहरू होइनन्। अहिलेका घरका डिजाइन तपाईँ हेर्नुहोस् होइन, अहिलेको पुस्ताका अर्कै डिजाइन हुन्छ, हाम्रा अर्कै थिए, मेरो बुवाको अर्कै थियो, मेरो हजुरबुवाकै घर छ अहिले पनि होइन, तर हजुरबुवाको घर हेर्नुभयो भने कसरी बस्नुहुन्थ्यो होला, जब कि टाउको ठोकिन्छ, सानो ढोका छ होइन, 155 कति वर्षको भयो त्यो घर होइन, अर्घाखाँचीमा छ। भन्दाखेरि हामीले घर, तपाईँका कपडा, ड्रेस, कपाल कटिङदेखि लिएर सबै कुरा बदलिन्छन् एउटा समयमा होइन। ती कुरालाई चाहिँ अब पार्टीका पोलिसीहरू पनि बदलिन्न, नेता पनि बदलिन्न, सङ्गठनको तरिका पनि बदलिन्न भनेपछि त उहाँहरूले कहाँबाट लिडरसिप गर्न सक्नुहुन्छ?
एमालेका नेता योगेश भट्टराईले यो निर्वाचनको परिणामपछि भन्नुभयो कि एमाले ढलेको छ, मरेको छैन, तर यदि एमालेलाई जीवित राख्ने हो भने सुहाङ नेम्बाङको नेतृत्वमा एमाले जानुपर्छ अब अथवा त्यो पुस्ताको नेतृत्वमा एमाले जानुपर्छ।
हो, एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो। ढलेको छैन, घडेरी छ घर त, अरू त सबै ढलिसक्यो होइन, घडेरी छ। अब त्यसमा नयाँ घर बनाउनुपर्छ एमाले, किनकि ओलीको घर पनि जलाइदिए होइन, यसको मतलब एमाले पनि जलाइदिए क्या त्यो। अब मूर्त रूपमा तपाईँले पार्टीको घर त देख्नुहुन्न होइन, तर ठ्याक्कै स्ट्रक्चर त्यस्तै हुन्छ पोलिटिकल पार्टीको जस्तो घरको हुन्छ, त्यसका पनि पिलर हुन्छन् होइन, त्यसका पनि चाहिँ बिमहरू हुन्छन्, अनि त्यसमा चाहिँ ठडिएको हुन्छ। तपाईँ वाल मात्रै गएको काङ्ग्रेसको हो, बरु काङ्ग्रेसको वाल मात्रै गएको, वाल उसको चाहिँ पिलरहरू र बिमहरू चाहिँ अझै डढिसकेका छैन। एमालेको बिम र पिलरै ढल्या हो, घडेरी चाहिँ छ उहाँहरूको। घडेरीमा नयाँ घर बनाउनु पर्ने छ एमालेलाई, काङ्ग्रेसलाई चाहिँ त्यो घर सुन्दर बनाउनु पर्ने छ, किनभने उसले चाहिँ त्यो ढलेका पिलरहरू फालेर अर्का पिलरहरू हाल्यो।
कतिपय बुद्धिजीवीहरूले चाहिँ के भन्नुभएको मैले सुनेको छु भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुपर्छ, गगन थापाले दिनु पर्दैन। यो तर्क सही हो?
होइन, गगन थापा त त्यो त अन्तरिम हो होइन, मलाई चाहिँ सही नै लाग्छ यो, किनकि गगन थापाले दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, किनकि गगन थापा नेतृत्व भनेको अन्तरिम यही चुनावका लागि बनेको हो कि चुनावमा हामीले शेरबहादुरको अनुहारबाट हामी फेस गर्न सक्दैनौँ, त्यस कारणले गर्दा त्यो ढिलो भयो यद्यपि, तर उनले चाहिँ अन्तरिम चाहिँ वैशाख जेठतिर त कहिले नियमित महाधिवेशनै छ, महाधिवेशन गर्छु भनेकै छन् उनी होइन। त्यसमाले उनको त अन्तरिम नेतृत्व लिएका हुन्, त्यो पनि तलबाट चाहिँ नेतृत्व दिएको हो क्या उनलाई। उनलाई चाहिँ कुनै कसैले चाहिँ त्यहाँ टिको लगाइदिएर दिएको त होइन, उनलाई चाहिँ तलको चाहिँ महाधिवेशन प्रतिनिधिहरूले बनाएको हुनाले त्यो अन्तरिम त्यसै पनि अन्तरिमले त अन्तरिम भएको हुनाले त्यसै पनि महाधिवेशनमा जानै छ। अब एक महिनाका लागि तपाईँ चाहिँ उनले दिँदा पनि हुन्छ होइन, त्यो उनको आफ्नो चाहिँ, तर त्यो चाहिँ के हो भने त्यो नैतिकताको आधारमा राजीनामा दिने केस होइन यो। यो चाहिँ बिचको एउटा चाहिँ विशिष्ट स्थिति हो क्या। त्यो पार्टी नै सङ्क्रमणमा थियो, त्यो सङ्क्रमण कालबाट उसले चाहिँ विशेष महाधिवेशन गरेर नेतृत्व लियो चुनावका लागि, अब फेरि महाधिवेशनमा जानै पर्ने छ भन्दाखेरि हो त्यो महाधिवेशनमा जाँदा नेतृत्व एकैचोटि परिवर्तन गरे भयो, किनभने त्यो पार्टी त पहिले नै त्यो विखण्डनको त्यो खालको चाहिँ परिवर्तनको जुन चाहिँ हिस्सा हो त्यो त भएर आयो क्या त्यो चाहिँ। त्यस कारणले त्यसलाई र केपी ओलीजीको चाहिँ नेतृत्वलाई ऊ त महाधिवेशन गरेर सम्पूर्ण चाहिँ पदाधिकारीहरू नयाँ बनायौँ भनेर आएको पार्टी हो नि, अनि त्यो नयाँले के गर्यो त? केही पनि गरेन। उनीहरूलाई त यो एक्सपेक्टेड थियो, हामीले चाहिँ यति सिट आउनु पनि ठुलो कुरा हो काङ्ग्रेसका लागि त, किनकि उनको घरमा त पैसा जलेकोदेखि लिएर हरेक कुराहरू छ नि, पिटाइ खाएकोदेखि लिएर त्यो नेतृत्वलाई लिएर गएर त्यो चाहिँ चुनावमा जानै सक्दैन थियो कि। यस्तोमा त गएन काङ्ग्रेस चाहिँ, खासै भोटै हाल्न गएन। दुईवटा गुटहरूको चाहिँ ठुलो झगडा थियो। म धेरै ठाउँमा जाँदा काङ्ग्रेसहरूको त कहीँ बागी थियो, कहीँ भोटै हाल्न गएको थिएन, कहीँ उम्मेदवारप्रतिको आक्रोश थियो होइन, कहीँ के थियो, त्यो गजाङ र मजाङ थियो काङ्ग्रेस। तर त्यस्तो बिचमा पनि नेतृत्व परिवर्तन भएको हुनाले काङ्ग्रेसमा जतिजना यो निर्वाचनमा लागे, जुन आधा पार्टी लाग्यो, त्यो आधा पार्टी चाहिँ पूर्ण उत्साहसहित लागेको थियो, किनभने उसलाई एमाले जस्तो भोटै माग्न नसकेका होइन, एमाले त भोटै माग्न जान सकेन नि अहिले। केपी ओलीको काहीँ पनि कुनै पनि उम्मेदवारले चाहिँ पोस्टरै बनाएन, काहीँ आमसभा गरेन, केपी ओली काहीँ पनि भाषण गर्न गएनन्। किनभने एकजना उम्मेदवारलाई मैले सोधेँ एउटा जिल्लामा होइन, मेरो चिनेकै चाहिँ साथी हुनुहुन्थ्यो, अनि केपी ओलीजी भाषण गर्न आउनुहुन्न भन्दा उहाँले मलाई नै भनेको शब्द के भने उहाँ आउनु भने भोट घट्छ दाइ, अहिले उहाँले भाषण गरिदिनु भयो भने भोट घट्छ भन्दै
कङ्ग्रेसका सभापति गगन कुमार थापा सर्लाही 4मा उम्मेदवारी दिन जानुभयो, पराजित हुनुभयो, अमरेश सिंहसँग पराजित हुनुभयो।
हो।
उहाँ किन पराजित हुनुभयो?
अब त्यो मलाई चाहिँ थाहा छैन होइन, भोट नदिएर पराजित हुनुभयो सरल उत्तर चाहिँ सिधा भयो।
त्यो त सिधा रूपमा देख्दाखेरि।
तर अब के आकलनले जानुभयो त्यहाँ, अब हामीलाई त थाहा हुने कुरा भएन, हामी न काङ्ग्रेस हौँ न उहाँहरूसँग सङ्गत छ होइन। तर अब मैले चाहिँ एकदमै त्यो मैले हिजो जे कुरा गर्थेँ त्यो चाहिँ म उनीसँग न मेरो भेट छ, न चाहिँ मलाई त्यो गगनहरूसँगको न मेरो वैचारिक चाहिँ आस्था हो। पहिलेदेखि म काङ्ग्रेस पनि होइन, म त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे हो। तर गगन थापा जस्तो व्यक्ति चाहिँ यो निर्वाचनमा जित्नु पर्थ्यो, त्यस्तो मान्छे चाहिन्थ्यो जो चाहिँ एउटा परम्परावादी पार्टीमा जहिले पनि चाहिँ मैले अघि पनि भने होइन, त्यो चाहिँ मैले जहिले पनि वकालत गरेको थिएँ र त्यो अहिले पनि मेरो त्यही नै अडान हो। तर अब त्यहाँ किन गएको हामीलाई त थाहा हुने कुरा पनि भएन होइन, हामीलाई थाहा पनि छैन किन त्यहाँ गए, किन 4 नम्बर छोडे, त्यहाँ जाँदाखेरि चाहिँ के फाइदा हो के नोक्सान हो, त्यो कुरा त उनीहरूको पार्टीभित्र त पक्कै छलफल भयो होला। र अर्को कुरा काङ्ग्रेस बदल्यौँ, अब बदल्छौँ, बदलियो काङ्ग्रेस, बदल्छौँ देश भन्ने उहाँको नारा थियो नि, त्यो नारा चाहिँ तलसम्म चाहिँ धेरै उत्साहजनक रूपमा चाहिँ गएको छ। त्यस कारणले म जहाँबाट पनि जित्छु भन्ने एउटा फल्स कन्फिडेन्ट पनि आयो होला होइन। र अब नजिकका फेरि नजिकमा जुन टिम बनाएका हुन्छन् नि नेताहरूले, अब त्यो टिमको फेरि कस्तो थियो अब मलाई थाहा छैन त्यस्तो टिम कस्तो थियो, तर नेताको नजिक रहने टिमले पनि धेरै हदसम्म के हो भने उसको स्टडीलाई चाहिँ अझ अर्को आँखाले, तेस्रो आँखा भन्छ नि, त्यो टिमको र आफ्नो मात्रै होइन, अझ तेस्रो आँखाबाट पनि भेरिफाई गर्नु पर्थ्यो होइन। त्यो गरे गरेनन् थाहा छैन, तर गरेका थिएनन् भने चाहिँ वास्तवमा त्यो डिसिजन गलत हो, किनकि यो रासपाको जुन लहर छ त्यो लहरमा चाहिँ गगन त्यति पपुलर होइन रहेछ जति यो लहर थियो भन्ने कुरा पनि त्यसले प्रमाणित गर्यो। त्यस हुनाले कहिलेकाहीँ के हुन्छ भने नेताहरूले आफैले परिवर्तन गरेको हुन्छ नि, त्यसलाई चाहिँ उसले चाहिँ जुन चाहिँ वस्तुगत तहमा भएको भन्दा बढी लिन्छ के, कहिलेकाहीँ चाहिँ वस्तुगत तहमा भएको भन्दा कम लिन्छ होइन। यस्तो वस्तुगत तहमा चाहिँ यो खालको चाहिँ माहौल आउँछ भन्ने स्वयं रासपाका कुनै पनि नेताको आकलनमा थिएन होइन। उनीहरूको चाहिँ एउटा बहुमत अथवा प्रतिपक्ष, बलियो प्रतिपक्षको रूपमा नै हाम्रो भूमिका हुन्छ होला होइन भन्ने थियो। उनीहरूका नेताहरूसँग पनि हाम्रो धेरै कुरा भएको थियो। कैयौँ काठमाडौँमा भएका नेताहरूले त यसपटक जित्न गाह्रो छ भन्थे आफै होइन, हाम्रो ती उम्मेदवारसँग कुरा हुँदा, तर त्यो जितेपछि आफै छक्क परिरहेछन्। त्यो कहिलेकाहीँ के हुन्छ भने त्यो वस्तुगत परिस्थिति चाहिँ हामीले आकलन गरे भन्दा फरक हुन्छ होइन। त्यो अब त्यहीँ गएर अध्ययन गर्नेहरू, विभिन्न चाहिँ रिपोर्टरहरू अथवा चाहिँ त्यसको लागि रिसर्च गर्नेहरूले चाहिँ एक ढङ्गको चाहिँ रिसर्च गर्नलाई एउटा चाहिँ के भन्छ एउटा चाहिँ पाइलट प्रोजेक्ट बनाएर गरे होइन। गर्दाखेरि पनि यसपटक चाहिँ रासपाको पक्षमा लहर छ भन्ने त कुनै विवादै थिएन। तर त्यो विवादमा के थियो भने समानुपातिकमा त करिब करिब चाहिँ मैले पनि धेरै ठाउँमा बोलेको के हो भने समानुपातिकमा उनीहरूको मत चाहिँ 40 लाखको हाराहारी मत, 35 देखि 40 लाखको हाराहारी मत आउँछ भनेर मैले टेलिभिजनमै बोलेको थिएँ। तर प्रत्यक्षतर्फ उनका उम्मेदवार हेर्दा जित्छन् जस्तो मलाई लागेको थिएन। बहुमत 1-2 सिटले भन्ने मेरो चाहिँ आकलन थियो, 1-2 सिटले काङ्ग्रेस अथवा चाहिँ रासपा होला। तर त्यो त हामीले सोचेको भन्दा त यति चाहिँ धेरै भयो कि होइन। त्यो हामी पनि के थियो भने हामीले बुझ्दाखेरि पनि हाम्रो चाहिँ त्यो सिलेक्सन बायस भन्छ कि कहिलेकाहीँ त्यो रासपाका मान्छेहरू त हामीले चिन्दैन थियौँ होइन भोट हाल्नेहरूलाई, तर पार्टीका कार्यकर्ताहरूलाई धेरै चिन्थ्यौँ नि त हामी। त्यसैले हाम्रो भेट पनि के भयो भने हाम्रो सेलेक्सन नै बायस भइदियो नि त।
ओके।
र उनीहरूले भन्दाखेरि हामी राम्रै आउँछौँ भन्दाखेरि उनीहरूले राम्रो भने पनि हामी तल अलि उनीहरूको जस्तो गरेर बुझ्या त होइन होइन, यिनीहरूले यति भने पनि अझै तल हो भन्ने नै थियो होइन। करिब करिब एमाले बढारिन्छ त्यो थाहा थियो, तर काङ्ग्रेस बढारिन्छ भन्ने चाहिँ त्यो गगन थापाको कारणले होइन बढारिन्थ्यो निश्चितै, तर गगन थापाको कारणले केही सिटहरू यसले चाहिँ क्या या त चाहिँ प्रतिपक्षमा पनि 1-2 सिटको यताउता होला होइन, किनभने रासपाले धेरै समानुपातिकबाट लिन्छ, प्रत्यक्षतर्फ काङ्ग्रेसले लिन्छ भन्ने आकलन थियो। फेरि काङ्ग्रेसले गरे पनि थियो, 100 कति 106 कि 100 कति उम्मेदवारहरू त नयाँ थिए उनीहरूका, त्यस कारणले पनि होला भन्ने थियो। तर त्यस्तो चाहिँ जनताले चाहिँ मत दिने कुरा त्यो काङ्ग्रेस बदलिनुभन्दा 3 महिना 4 महिना अगाडि नै उसले मनस्थिति बनाइसकेको रहेछ कि यसपटक चाहिँ यिनीहरूलाई चाहिँ बढाएर दिनुपर्छ, यिनी सुध्रिएनन् भन्ने त्यो बदला लिने चाहिँ त्यो अवसर चाहिँ कुरेर बसेको जुन चाहिँ मताधिकारीहरू थिए होइन, त्यसलाई बदल्न काङ्ग्रेस यति ढिलो भयो कि उसले चाहिँ तुरुन्तै त्यो जेनजी आन्दोलनको 1 महिनाभित्रै यदि त्यो यो डिसिजन गरेको हुन्थ्यो भने यो लहर जुन चाहिँ रासपाको लहर थियो यो लहर चाहिँ धेरै कम हुन्थ्यो, धेरै कम।
कि अब बालेन सरकार होइन, यसमा कुनै दुविधा छैन।
छैन छैन।
यसमा दुविधा छैन। अब त्यही पार्टीमै प्रधानमन्त्री बन्नलाई हानथाप भयो भने त भन्न सकिँदैन होइन।
त्यस्तो सम्भावना होला र?
होइन, उनीहरूको विधानमा पनि त्यस्तो छ, विधानमा फेरि चाहिँ निर्वाचन गर्ने के के छ भन्ने चाहिँ विधान त संशोधन गर्ला नि, त्यो त 2 मिनटको काम हो, जब सम्झौता भइसकेको छ त्यस्तो नहोला होइन। तर नेपाल हो त्यो भन्न पनि सकिँदैन। नेकपामा हेर्नु न, त्यत्रो झगडा भएर झन्डै 2/3 बहुमत त उनीहरूले पनि ल्याएका हुन् नि होइन।
हो।
तर त्यो के भयो, चकनाचुर भएर गयो। त्यस हुनाले अब झन् उनीहरूको त राजनीतिक चरित्र पनि थियो, अहिले त यो राजनीतिक चरित्र नभएको चाहिँ शक्ति हो होइन। यस्तोमा महत्त्वाकांक्षाले बढी काम गर्छ, यस्तोमा व्यक्तिवादी चाहिँ चिन्तनले बढी काम गर्छ। जस्तै रासोपाला पनि होला, हाम्रो पार्टी नभएको भए कहाँ आउँथ्यो, हिजो एउटा चाहिँ आधार बनाएको थियो बलियो, त्यस कारणले होला। अब बालेनलाई बालेनको समूहलाई लाग्ला होइन, बालेनको अनुहार हो, अब मलाई पनि लाग्छ बालेनको अनुहार हो नै होइन। त्यस कारणले यस्ता खालका कुराहरू जो राजनीतिमा स्वाभाविक रूपले आउँछन् त्यसलाई व्यवस्थापन गर्ने कला होइन। मैले रवि लामिछानेमा त्यो कला देख्छु, फेरि रवि लामिछाने अरूलाई, अरू त बालेनलाई त म चिन्दिनँ होइन, तर रवि लामिछानेको जुन चाहिँ व्यक्तिगत स्वभाव छ तपाईँले हेर्नुभयो भने एकदमै चाँडै चाहिँ जनतासँग कनेक्ट हुन पनि सक्ने होइन, एकदमै चाँडै। र उनले चाहिँ जति चाँडै प्रतिक्रिया दिए पनि गल्ती भयो भने पनि गलत भयो भन्न पनि सक्ने। र अर्को कुरा, कुनै पनि मान्छेलाई चाहिँ ल्याउँदाखेरि अरू ठुला पार्टीहरूले धेरै हिचकिचाउँछन् कि कुनै मान्छेलाई लिनु पऱ्यो भने ए धेरै चाहिँ यस्ता तहहरू बनाउँछन्, तर उनले चाहिँ त्यो मान्छेलाई चाहिँ आफूभन्दा क्षमतावान मान्छे छ भने पनि स्वाट्टै ल्याइहाल्छन् कि।
जस्तो कि बालेन शाह।
हो, बालेनलाई पनि ल्याए, स्वर्णिमलाई ल्याए होइन।
हो।
त्यस्ता खालका केही पात्रहरूलाई उनले चाहिँ म मेरो भविष्य के होला भनेर त्यति सोचेको मैले देख्दिनँ। त्यो राजनीतिक दलमा हुनुपर्ने गुण चाहिँ सबभन्दा ठुलो गुण हो क्या त्यो। त्यो चाहिँ उनी अलिक ठुलो छाती भन्छ नि नेपालीमा भन्दाखेरि, त्यो ठुलो छाती चाहिँ उनको छ कि। तर अरू चाहिँ मैले समकालीन मैले थुप्रो नेताहरूसँग चाहिँ कुरा गरेँ होइन, धेरै नेताहरूको के भने ऊ आयो भने त सकिउँछ नि त, ऊ आयो भने त मेरो के हुन्छ, अनि आफूभन्दा कमजोर कमजोर मान्छे मात्रै खोज्दै जाने कि। जब आफूभन्दा कमजोर खोज्दै जान्छ नि अनि त्यो पार्टी सर्भाइभै गर्दैन कि। तपाईँ आफूभन्दा क्यापेबल मान्छेहरूको चाहिँ सङ्गत गर्नुहोस्, तपाईँको चाहिँ धेरै फराकिलो ज्ञान हुन्छ, त्यस्तै त हो नि। तपाईँ आफूभन्दा आफूले जे भन्छ त्यो, जस्तै बालेनजीको धेरै चाहिँ उनको टिमहरू हेरियो नि त हामी होइन, त्यो बालेन चाहिँ आफूभन्दा जान्ने मान्छेको चाहिँ सङ्गत गर्ने मान्छे होइनन् उनी, उनको चाहिँ त्यो एरोगेन्ट पनि देखिन्छ होइन। बालेनको चाहिँ क्यारेक्टर तपाईँले स्केच गर्नुभयो भने उनले कसैलाई पनि फलो, एकजनालाई पनि फलो गर्दैनन्। त्यहाँबाट तपाईँ सानो कुरा हो नि त्यो होइन, तर त्यसबाट तपाईँले के बुझ्नुहुन्छ भने उनलाई अरूको कुनै पनि मतलबै छैन आफ्नो बाहेक, आफू नै उनी चाहिँ पर्फेक्ट हो म भन्ने छ कि। त्यो पर्फेक्सनबाट पोलिटिक्स चाहिँ त धेरै अप्ठ्यारो पर्छ कि। पर्फेक्सनले हो नि ओलीलाई त्यस्तो बनाएको। ओलीलाई पनि के लाग्छ भने म जति जान्ने यो संसारमा कोही पनि छैन, तर त्यसको तुलनामा प्रचण्ड चाहिँ लचक छन् कि उनीहरू। त्यसो हुनाले जो नुहिन्छ नि, नुह्यो भने भाँचिन्न कि, तर जो नुक्दैन त्यो भाँचिन्छ होइन। त्यस हुनाले त्यो क्यारेक्टर हेर्दाखेरि पनि तपाईँ हुन त अब यस्ता धेरै क्यारेक्टरहरू मिल्यो भने त्यसलाई ब्यालेन्स गर्न पनि सजिलो हुन्छ होला, तर यथार्थमा चाहिँ राजनीतिमा चाहिँ धेरै ठुलो लचकता, धेरै ठुलो पारदर्शिता अनि शक्ति जति धेरै हुन्छ त्यति नै नम्र होइन, त्यो हुनुपर्छ। तर त्यसको विपरीत भयो भने त फेरि चाहिँ केपी ओलीकै हालत हुन्छ नि त।
हामीले कहिलेकाहीँ चलचित्रहरू हेर्छौँ, एउटा हिरोले फिल्म नचलिसकेपछि अर्को हिरोलाई पनि ल्याएर जोडेर दुईटालाई हिरो बनाएर फिल्म चलाइन्छ नि। सम्भवतः यसपटक दुईटा हिरो बालेन र रवि फ्रन्टमा राखेर उनीहरूको फेस भ्यालुलाई राखेर रासोपाले 2/3 मत ल्याएको छ।
हो।
अब यो जोडीले लामो दूरी तय गर्ने, सफलता प्राप्त गर्ने सम्भावना अथवा यो दुईटा चाहिँ केमिस्ट्री मिल्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने यस्तो चाहिँ कहिलेकाहीँ के हुन्छ भने राजनीतिक पार्टीमा विविधताले धेरै ठुलो काम गर्छ। त्यो हाम्रो चाहिँ भूगोल अनुसारको विविधता पनि झल्किनु पर्यो, जात जातिहरूको विविधता पनि जुन क्लस्टरहरू छन् हाम्रो संविधानले नै चाहिँ बनाएको छ, त्यो क्लस्टरको लिडर पनि देखिनु पर्यो होइन। र अहिले चाहिँ तराईमा चाहिँ जसरी चाहिँ क्लिन स्विप गर्यो रासोपाले, त्यो त बालेनको फेसले हो नि त। एउटा मधेसको मान्छेलाई प्रधानमन्त्री बनाउने भन्ने चाहिँ मनोविज्ञानले हो क्या त्यो, त्यस्तो क्लिन स्विप गर्ने। त्यो मनोविज्ञानले धेरै हदसम्म काम गर्यो, सायद गगन हार्नमा पनि ठुलो भूमिका चाहिँ त्यसले गरेको छ। मधेसकै चाहिँ अनुहारलाई अब नेपालको राजनीतिमा मधेसको अनुहारलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ करिब करिब यो एकपटक चाहिँ कृष्णप्रसाद भट्टराईको पालामा होइन, कृष्णप्रसाद भट्टराईले 50को दशकमा चाहिँ अब मधेसबाट कोही मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, त्यति बेला महेन्द्र नारायण निधिको नाम चाहिँ जो राष्ट्रिय छवि थियो होइन, महेन्द्र नारायण निधि जस्तो मान्छेलाई यदि मधेसले प्रधानमन्त्री पहिले नै बनाएको भए त्यस्तो कुराहरू सेल हुँदैन कि। तर आजसम्म मधेसबाट मधेसको अनुहार कुनै पनि छैन, मधेसको जाति कुनै पनि छैन भन्दा त त्यसले त ठुलो सेन्टिमेन्ट क्रिएट गर्छ नि त। त्यो कुरालाई चाहिँ बढी चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो प्रकारको चाहिँ डिसिजन एकदमै सही डिसिजन गर्यो रासोपाले। तर अब त्यसको व्यवस्थापन आफैमा के हुन्छ भने धेरै चुनौतीपूर्ण हुन्छ कि, जसले गर्दाखेरि यो टोटल पार्टी अडिएको जुन आधार हो होइन, त्यो आधारबाट उठेको नेतालाई तपाईँले चाहिँ व्यवस्थापन गराउनै कठिन हुन्छ। र अर्को कुरा अब उनको चाहिँ जुन चाहिँ तौर तरिका छ, उनको पर्सनल चाहिँ व्यवहार पनि भनौँ न, त्यो कहिले पनि त्यो एकदमै राजनीतिका लागि चाहिने त्यो खालको चाहिँ लचकता चाहिँ उनीमा त देखिँदैन, बालेनमा त काहीँ पनि होइन, त्यो लचकता चाहिँ उनीमा देखिँदैन। तर त्यही कुरा रवि लामिछानेमा एकदमै राम्रो छ भन्दाखेरि यी दुवै मिले भने होइन, यसको चाहिँ जटिलतालाई बुझेर, एकअर्काका सीमाहरूलाई बुझेर र एकअर्काले उत्पन्न हुने मताधिकारीहरूको चाहिँ मनोविज्ञानलाई पनि बुझेर व्यवस्थापन गर्न सक्यो भने यो लङ टर्म जान्छ होइन। होइन त्यसमा चाहिँ धेरै त्यो फेरि आफ्ना आफ्ना चाहिँ आफूलाई बढी महत्त्व दिने, आफ्नो कारणले नै हो भन्ने, त्यसरी चाहिँ आफूतिर मात्रै केन्द्रित रहने त्यो मन आत्ममुग्धता बढी भयो भने जो हुन सक्ने सम्भावना हुन्छ यस्तो व्यक्तिवादी मान्छेहरूमा होइन। र त्यो भयो भने समस्या एकदमै समस्याग्रस्त हुन्छ। र एउटा महाधिवेशन पनि भएको छैन, यो पार्टीलाई फेरि अर्को चुनौती छ। अबको महाधिवेशनमा जुन चाहिँ नेपाली कङ्ग्रेसबाट गएका, नेकपा एमालेबाट गएका, कैयौँ कतै कताबाट आएका, कैयौँ कताबाट आएका एउटा चाहिँ पुरेतका गाईहरू हुन्छन् कि गोठबाट फुकाइदिनु भने पुरेतले जहाँ जहाँबाट पाएको त्यहीँ त्यहीँ जान्छन् कि होइन। त्यस्ता मान्छेहरू बटुलेर यो पार्टी भएको छ कि होइन। यो पार्टीको बनोट नै यस्तो चाहिँ छ कि जो चाहिँ विभिन्न खालका चाहिँ राजनीतिक मान्यताहरूबाट आएको छ होइन। यस हो गणतन्त्रवादीसम्म छन् होइन, हो ऊ चाहिँ फाल्नेदेखि लिएर प्रदेश फाल्नेदेखि लिएर राख्नेसम्म छन्।
राजावादीदेखि लिएर गणतन्त्रवादीसम्मका नेताहरू त्यहाँ छन्।
अझ मधेसबाट यति ठुलो तब्का आएछ, त्यसले राजनीतिक रूपमा कस्तो खालको वितण्डा मचाउँछ त्यो म भन्न सक्ने स्थिति छैन। किन भन्नुहुन्छ नि मधेसबाट आएको मान्छेहरूले सङ्घीयताको बारेमा होइन, अरू चाहिँ राजनीतिक अधिकारको निक्षेपीकरणको बारेमा मधेसको बुझाइमा एउटा खालको समानता छ होइन। मधेसका आफ्ना फेरि विभिन्नताहरू छन् त्यहाँ होइन, त्यहाँ पनि चाहिँ दमन शोषणहरू मधेसी मधेसी पनि छ नि त, अझ चर्को छ होइन पहाडियामा भन्दा। तर आम मधेसलाई हेर्ने, तराई मधेसलाई हेर्ने दृष्टिकोण त फेरि एक समान पनि छ। मतलब यी धेरै चुनौतीहरूलाई राजनीतिक चाहिँ उसको चाहिँ राजनीतिक चाहिँ म्यान्डेटमा राखेर उसले यसलाई व्यवस्थापन गर्ने चुनौती भनेको उसको महाधिवेशन जुन हो, महाधिवेशन चाँडै गर्नु पनि पर्यो। फेरि यस्ता मान्छेहरूलाई एकै ठाउँ राखेर महाधिवेशन बिना तपाईँले शक्ति अधिकार प्रयोग गर्दै जाँदा त त्यो पार्टी त एकदमै तानाशाही हुन्छ होइन। महाधिवेशन गर्दा त एमालेको त्यस्तो छ भन्दा तानाशाही, एकदमै तानाशाही हुन्छ र धेरै मान्छेहरू पार्टी छोड्न थाल्छन् फेरि होइन। तपाईँ चाहिँ जब पार्टीभित्र अधिकार हुँदैन, कतिपयले यो निर्वाचनको अगाडि मैले 3 महिना भने नि, यसले चाहिँ 1 महिनामा हाम्रा चाहिँ मतदाताहरूले 1 महिनाभित्रमा रासोपालाई मत दिने चाहिँ डिसिजन गरेको होइन कि। त्यसै कारणले उनीहरूको पार्टीबाट पनि छोड्नेहरू, त्यो पैसा लिएर चाहिँ मलाई उम्मेदवार बनाएन भन्ने थुप्रै मान्छेहरूका चाहिँ अभिव्यक्तिहरू सुने मैले होइन। तर त्यो मतदाता बदलिएन कि, मतदाता त्यो 1 महिनामा गरेको भए त्यो बदलिन्थ्यो त्यस्ता कुराले। तर त्यो 3-4 महिना अगाडि नै मतदाताले चाहिँ यसैलाई दिने हो, अहिले बदला लिने हो, यसैलाई चाहिँ सत्तामा पुर्याउने हो भन्ने चाहिँ त्यो सोचिसकेको थियो क्या। त्यो सोचिसकेको कारणले गर्दाखेरि धेरै पछि उनीहरूका चाहिँ अरू कुराहरू नराम्रा कुराहरू आए पनि कसैले पनि सुनेन क्या। त्यो धारणा बनाइसकेको थियो पहिले नै। त्यस कारणले उनीहरूले चाहिँ महाधिवेशन गर्नुभन्दा अगाडि उनीहरूको चाहिँ राजनीतिक प्रशिक्षणदेखि लिएर राजनीतिक एजेन्डालाई हेर्ने दृष्टिकोणदेखि लिएर फेरि उनीहरूमाथि अब हिजो जस्तो त होइन नि त, उनीहरूले गाली गर्ने अब मान्छे छैन, उनीहरूका गालीले अब केही तात्विक अन्तर पनि राख्दैन, किनभने ती सत्ताधारी संस्थापक शक्ति हो। अब त वैकल्पिक शक्ति होइन, त्यो वैकल्पिक शक्ति त अरूले भन्छन् अब होइन। त्यसैले त्यो संस्थापक शक्ति भइसकेपछि अब त्यसमा चाहिँ त सबै अरू पार्टीहरू त विपक्षी हुन् होइन। त्यो सडकबाट पनि उनीहरूले गलत गर्यो भने सडकमा त फेरि अहिलेका पार्टीहरूलाई त सडकको प्रतिपक्षी बन्नको लागि त यी त माहिर छन् होइन। यिनले सिकेकै चाहिँ यो विगत 80 वर्षमा सिकेको भनेकै सडक हो होइन। उनले सत्तामा गएर त उनले केही पनि गर्न सकेनन्, त्यही सडककै भाषा बोले, सडककै अराजकता प्रदर्शन गरे, भ्रष्टाचार गरे, त्यति नै हो। सत्तामा गएर राम्रो काम गर्न सकेका त होइन नि यिनीहरू होइन। त्यसैले सत्तामा गएर राम्रो काम गर्ने सम्भावना त यिनीहरूलाई छ नि त बढी, किनकि यिनीहरूलाई ब्यागेज पनि छैन। अनि अरूका नेतालाई त 40 सालमा ओलीलाई चाहिँ 200 रुपियाँ दिएको मान्छे पनि ओली प्रधानमन्त्री हुनु बित्तिकै 40 सालमा चाहिँ तँलाई भाडा नभएर मैले दिएको होइन, मलाई नगर्ने भन्छन्, अन्तर्वार्तै दिन्छ हेर्नुहोस् होइन। त्यो ब्यागेज यिनीहरूलाई किन छैन भने यिनीहरूले त कुनै राजनीतिक दल पनि बनाएको होइन, यिनीहरूका कार्यकर्ता पनि छैनन् होइन, भर्खर जोडिएका मान्छे जति छन् ती सबै त्यहीँ छन् भन्दाखेरि त यिनीहरूलाई एउटा काम गर्नको लागि त धेरै सरल छ नि। यिनीहरूले त ठुलो भारी बोकेर त आएको छैनन् नि त, हिजोको सङ्गठनको भारी के। तपाईँ सिंहदरबारमा जानुभयो भने माओवादीको चाहिँ सरकार हुँदा, प्रधानमन्त्री हुँदा सबै माओवादीहरू, देशका नेताहरू जति पनि छन् त्यही सिंहदरबारमा भेटिन्थे होइन। के के काम गराउनु पर्ने हुन्छ नेताहरूबाट, व्यक्तिगत काम, उसको काम, साङ्गठनिक काम, हुने नहुने सबै गर्नुपर्छ। नेतालाई चाहिँ दबाब दिन्छ, अर्को चुनावमा देख्ला मेरो काम गरिदिनुहोस् भन्छ। ओलीको सरकार हुँदा ओलीका सबै मान्छेहरू त्यही सिंहदरबारभित्र भेटिन्छन् होइन। भन्दाखेरि त्यो ब्यागेज यिनीहरूलाई छैन।
अब बालेन सरकारको पहिलो परीक्षा चाहिँ मन्त्री परिषद कस्तो बन्छ भन्नेबाटै सुरु हुन्छ होला होइन?
त्यही नै हो, किनभने अब यिनीहरूको जुन टिम हो होइन, अब टिममा चाहिँ अब बालेनको एउटा छुट्टै टिम छ। उनले महानगरमा पनि हामीले चाहिँ देख्यौँ धेरै स्कलरहरूसँग उनले काम गर्न सकेनन् होइन, असन्तुष्ट नै भए। सल्लाहकारहरू जुन राखिएको थियो ती एक्सपर्टहरू जुन छन् ती एक्सपर्टसँग खासै काम गर्न उनी सक्दा रहन्छन्, सबै असन्तुष्ट भएर छोडिरहेको थिए कि मान्छेहरू। त्यस हुनाले उनले चाहिँ कम्फर्टेबल टिम भनेको उनले चाहिँ अराउन सक्ने मान्छे राख्छन् कि उनी, त्यसबाट रिजल्ट चाहिँ आउँदैन। रिजल्ट आउने भनेको तपाईँले चाहिँ धेरै ठुला एक्सपर्टहरू राख्नुपर्ने हुन्छ, जो चाहिँ नेपालमा छैनन् भने बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यसमा उदारता राख्नुपर्ने हुन्छ होइन। त्यसका लागि चाहिँ अब बालेन प्रधानमन्त्री भएपछि त उनले आफ्नो टिम ल्याउलान् पक्कै पनि होइन। अब यता रासोपातिरबाट कम लिँदाखेरि फेरि अर्को अन्तर्विरोध होला। त्यसमाले मलाई लाग्छ यसकै व्यवस्थापनको चुनौती हुन्छ, तर व्यवस्थापन गर्लान् उनीहरू चाहिँ। मैले अघि पनि भने एउटा चाहिँ लचकता भएको र एउटा अलिकति रिजिड भएको होइन, एउटा रिजिडिटी एउटा चाहिँ फ्लेक्सिबिलिटी, यी दुईटालाई जोड्दाखेरि ठिक्क हुन्छ कि
सो बालेन सरकारको अब प्रमुख काम भनेको सुशासन कायम गर्नु र भ्रष्टाचार नियन्त्रण गर्नु, जुन जेनजी विद्रोहको पनि म्यान्डेट थियो, तर यो त नियमित काम हो।
हो।
पोलिटिकल मिसन भनेको एउटा राजनीतिक स्थायित्व दिनु र अर्थतन्त्रलाई चाहिँ एउटा सुधारको बाटोमा लैजानु, यो कतिको चुनौतीपूर्ण हुन्छ?
नेपालमा चाहिँ भ्रष्टाचारको चाहिँ पछिल्ला चरणमा चाहिँ केही नीतिगत भ्रष्टाचार ठुल्ठुला भए होइन, त्यस कारणले समस्या भएको। नेपालमा भ्रष्टाचारको मूल कारण चाहिँ पैसा धेरै भएर होइन, पैसा थोरै भएर हो क्या। जस्तै एउटा मन्त्रीको तपाईँले त्यही बेलामा एउटै बेलामा एकजना चाहिँ मन्त्री थिए सिपी मैनालीजीको पार्टीको, जुन चाहिँ 20 लाखको भ्रष्टाचारमा परे। तपाईँ त्यही बेलामा भारतमा एकजना डी राजा भन्ने थिए सञ्चार मन्त्री, उनी 200 करोडको भ्रष्टाचारमा परे। भ्रष्टाचार पनि गरिब मुलुकमा चाहिँ कति थोरैमा हुँदो रहेछ, एउटा मन्त्री र 20 लाख भने त त्यो त एकदमै चाहिँ लज्जास्पद कुरा हो नि होइन। 20 लाख त मान्छेहरू चाहिँ एक रोपनी जग्गाको डिलमा खान्छ नि जग्गा दलालहरू होइन। भन्दाखेरि हाम्रोमा त कस्तो भयो भन्नुहुन्छ भने त्यति रकमका लागि मन्त्रीले भ्रष्टाचार गर्ने जुन केसहरू हुन्छन् नि, त्यो त्यसमा भ्रष्टाचारको समस्या होइन, हाम्रो समस्या हो हामीसँग पैसा भएन। हाम्रो चाहिँ जब निम्न आय भएको मुलुक रहँदासम्म त्यो बालेनभन्दा कडा कुनै पनि संसारको चाहिँ हिटलरभन्दा पनि कडा मान्छे ल्याए पनि भ्रष्टाचार रोकिँदैन। भ्रष्टाचार रोक्ने भनेको तपाईँ मध्य स्तरको आय भएको मुलुकमा पहिला रूपान्तरण गर्नुपर्छ। एउटा अधिकृतको तलब मिनिमम चाहिँ 4 लाख 5 लाख हुनुपर्छ। तपाईँको तलब चाहिँ 5 लाख हुन्छ भने मात्रै तपाईँ भ्रष्टाचार नगरिकन काठमाडौँमा बस्न सक्नुहुन्छ कम्फर्टेबल ढङ्गले।
ओके।
एउटा अधिकृत हुनुभयो भने तपाईँलाई चाहिँ एउटा चाहिँ ल सचिवले मान्छेलाई कतिजनालाई कफी खुवाउनु पर्ला, कतिजनालाई चिया खुवाउनु पर्ला, अझ बियरै खुवाउनु पर्ला होइन। उसलाई चाहिँ त्यो राज्य सत्ताको त्यो निकायमा बसेर आरामसँग मेरो जीवन चल्छ भन्ने भए मात्रै भ्रष्टाचार नगर्ने हो, या त पैतृक सम्पत्ति हुनु पर्यो। त्यसो हुनाले नेपालको चाहिँ सचिव छोडेर विदेश जाने पनि तपाईँले चाहिँ अमेरिका पलायन हुने र त्यहाँ गएर सानोतिनो काम गर्न तयार किन हुन्छ होइन? ए रवि लामिछानेजीलाई लिनुहोस्, उनी पत्रकारिता गर्दाखेरि उनको चाहिँ म्याक्सिमम् तलब 4000 होला त्यो सुरु गर्दा होइन। भन्दा त्यसले नपुगेर न अमेरिका भासी आउने होइन। त्यसलाई पुग्ने पैसा चाहिँ चाहिन्छ कि चाहिँदैन त? एउटा प्रधानमन्त्रीको तलब अहिले चाहिँ शेरबहादुर देउवाले पहिला उहाँ गएर भाषणै गरेको थिए चाहिँ अमेरिका जाँदा, अब तपाईँलाई फर्की भनौँ भने मेरोभन्दा धेरै तलब छ कसरी भनौँ होइन, कसरी भन्छ हो। त्यसै हुनाले तपाईँ गरिब देशमा बस्नुभयो भने त्यो गरिबीको कुरा नै हुन्छ क्या।
तपाईँ त्यहाँ त्यो बालेनभन्दा धेरै शक्तिशाली भएर प्रचण्ड आएको होइन र के भयो त होइन? हामीले चाहिँ 2/3 बहुमत यस्ता चाहिँ चुनावबाट त हामीले माओवादीलाई पनि जिताइदिएका छौँ, नेकपालाई पनि जिताइदियौँ, काङ्ग्रेसलाई पनि जिताइदियौँ, अहिले यिनीहरूलाई पनि जिताइदियौँ होइन। तर कहाँ हो आधारभूत रूपमा परिवर्तन गर्नुपर्ने हो? आफै घुस नखाने राम्रो गुण भयो एउटा व्यक्तिको, आफै घुस नखानु राम्रो कुरा हो। र बालेनमा त्यो पारदर्शिता छ। त्यो महानगरमा हुँदाखेरि उनी कहीँ पनि घुसको कुरा त आएन नि, अरू तमाम प्रवृत्तिका कुराहरू आए, तर उनले घुस खायो भन्ने छैन नि। व्यक्तिगत रूपमा घुस नखाने त धेरै नेताहरू थिए यसभन्दा अगाडि पनि। तपाईँ व्यक्तिगत रूपमा घुस नखाने धेरै नेताहरू छन्। कतिपय नीतिगत कुरामा नबुझेर उनीहरूले चाहिँ गरे पनि, त्यो सिग्नेचर गरे पनि बुद्धू नेताहरू छन्, अज्ञानी नेताहरू छन् होइन। गम्भीरतापूर्वक चाहिँ नहेरेका कारणले उनीहरू चाहिँ विभिन्न विवादमा पनि फसे। तर सबै नेताले भ्रष्टाचार गरे चाहिँ होइन, होइन। केही नेताले गरे, तीमध्ये जुन तिनवटा नाम हामीले लियौँ यी चाहिँ भ्रष्टाचारी नै हुन्, भ्रष्टाचारै गरे हो, नीतिगत भ्रष्टाचारै गरे हो। र उनीहरूको धेरै अवैध सम्पत्ति, धेरै ठुलो अवैध सम्पत्ति जम्मा गरेकै हो यिनीहरू चाहिँ। तर धेरै नेताहरू जो प्रधानमन्त्री भए पनि भ्रष्टाचार नगरेका नेता पनि छन्। त्यो राम्रो कुरा हो। तर मुलुकलाई मध्यम आयमा पुर्याउने चाहिँ रोडम्याप के हो त्यहाँनिर हो। हामीले चाहिँ कमसे कम चाहिँ हामीले 20-22% चाहिँ हामीले शिक्षामा खर्च गर्न सक्ने, स्वास्थ्यमा खर्च गर्न सक्ने, सामाजिक सुरक्षामा खर्च गर्न सक्ने अवस्था कहिले आउँछ? सार्वजनिक यातायात यस्तो खतम, यति खतम छ कि गाडी आयात मात्रै गरेर मैले चाहिँ स्वर्णिमजीले भनेको सुनिरहेको थिएँ, त्यो गर्नुपर्छ। अहिले पनि गाडीलाई चाहिँ तपाईँले 400% भन्सार लाएर यसलाई चाहिँ के अरे विलासिताको वस्तु बनाउने कुरै होइन। आजको युवा एउटा गाडी एउटा घर भनेको विलासिता हुन्छ? जुन घर बनाउन, काठमाडौँमा घर बनाउन 60 वर्षसम्म तपाईँ कुर्नुपर्छ, किनभने घरको मूल्य नै तपाईँ 4 करोड छ, 5 करोड छ होइन। भन्दाखेरि त्यो घर त तपाईँ चाहिँ त्यही भारतमा जानुहोस्, तपाईँ 5 लाख रुपियाँ डाउन पेमेन्ट गर्नु हो भने शानदार फ्ल्याट आउँछ र उसको तलबले सजिलो गरी किस्ता तिर्न सक्छ उसले, 20 वर्षमा उसको घर हुन्छ आफ्नो होइन। गाडी चाहिँ 1 लाख रुपियाँ भयो भने गाडी त घरमै आइहाल्छ। उसको चाहिँ थोरै किस्ताले उसले चाहिँ त्यसलाई पनि राम्रोसँग कभर गर्न सक्छ, किनकि हाम्रो स्तरका मान्छेहरूको त्यहाँ हामीले जहाँ 1 लाख रुपियाँ चाहिँ तलब पाउँछौँ, 1.5 लाख रुपियाँ तलब पाउँछौँ, त्यही पैसा ऊ त्यहाँ जाँदा 5 लाख हुन्छ। हेर्नुहोस्, नेपाली 5 लाखभन्दा बढी हुन्छ होइन, त्यही हैसियतका मान्छेको त्यही स्तरमा। एउटा सिपाहीको तलब, एउटा प्राविमा पढाउने शिक्षकको तलब चाहिँ 80,000 छ हेर्नुहोस्, जसले गर्दाखेरि ऊ चाहिँ सजिलोसँग आफ्नो जीवनयापन गर्न सक्छ। फेरि सामान हाम्रोभन्दा सस्तो छ, किनकि त्यहीँबाट हामीले आयात गर्दा हामीलाई महँगो पर्छ होइन। भन्दाखेरि यो सारा प्रोसेसलाई तपाईँले चाहिँ त्यो बुझेर तदनुकूल चाहिँ नीति नबनाइकन, सार्वजनिक यातायात नसुधारिकन तपाईँ गाडी जति आउँछ यहाँ त गाडी गाडी बाटोमा चाहिँ अब बाटोमा राख्ने हो भने गाडी चाहिँ होइन, तपाईँको मान्छे नै हिँड्न नसक्ने भइसक्यो, खप्नुपर्ने आइसकेको छ।
गाडीमा माथि गाडी खप्ट्याउनु पर्ने अवस्था आइसकेको छ। हो।
अझ सस्तो हुँदाखेरि धेरै गाडी आउँछ, तर बाटो मात्रै बढाएर भएन। सार्वजनिक यातायातलाई तपाईँले राम्रो बनाइदिने बित्तिकै मान्छे गाडी चढ्न छोड्छ। अथवा रिङ रोडभित्र अब गाडी चढ्न हामीले बन्द गराइदिनु पर्ने स्थिति छ। बरु चाहिँ अब यति सानो सहर छ, धेरै हिँड्न पनि पर्दैन, रिङ रोड बाहिर नै चाहिँ ठुला ठुला पार्किङको व्यवस्था गरेर रिङ रोडभित्र चाहिँ हामीले चाहिँ ब्याट्रीबाट चल्ने चाहिँ साना साधनहरू जसले जो जो चाहिँ जानुपर्छ, अझ केही एरियाहरू त प्रतिबन्धै गर्नुपर्छ होइन। थुप्रै चाहिँ हाम्रो चाहिँ जुन पुरातात्विक ऐतिहासिक चाहिँ ठाउँहरू छन्, बसन्तपुर जस्ता ठाउँहरू, अशनिन्द्र चोक जस्ता ठाउँहरूमा काहीँ त्यसलाई त हामीले प्रिजर्भ गरेर राख्ने होइन, त्यसलाई त्यहाँ चाहिँ पैदलै हिँड्ने चाहिँ बनाउनु पऱ्यो। यस्ता चाहिँ सानातिना कुराहरू होइन। अब रहेका खाली ठाउँहरूमा पार्क बनाउनु पऱ्यो, त्यहाँ चाहिँ भवन बनाउने चाहिँ ओलीजीले जस्तो चाहिँ डिसिजन गरेर तपाईँ भैँसेपाटीमा त्यत्रो चाहिँ जग्गा थियो, त्यत्रो जग्गा चाहिँ खाली राख्नुपर्ने थियो कि मन्त्री क्वार्टर होइन त्यहाँ बनाउनु पर्ने होइन। मन्त्री क्वार्टर अझ चाहिँ मुख्यमन्त्रीका क्वार्टर भन्नुहोस् न, के सङ्घीयता भयो त? राजनीतिक अधिकारको निक्षेपण चाहिँ प्रादेशिक तहमा गर्ने अनि चाहिँ केन्द्रीकृत ढङ्गले चाहिँ उसका चाहिँ भवनहरू यहाँ बनाइदिने होइन। यस्ता खालका अपरिपक्व डिसिजनहरू जहाँ चाहिँ ठुलो ठुलो कन्स्ट्रक्सन किन बनाउँछ राजनीतिक नेतृत्वले भने त्यस बापत चाहिँ चाँडै नै त्यो कमिसन आउँछ कि, अनि त्यसका कारणले नचाहिने इन्फ्रास्ट्रक्चरहरू बनाइदिनुहुन्छ चाहिने भन्दा होइन। अब त्यो भ्यू टावर एउटा प्रतिनिधिको रूपमा छ नेपाली चाहिँ राजनीतिमा, त्यो नभनिकन चाहिँ राजनीतिक स्टेटमेन्ट नै कम्प्लिट हुँदैन होइन। भन्दाखेरि त्यस्तो खालको चाहिँ ह्युज इन्फ्रास्ट्रक्चरहरू चाहिँ राष्ट्रलाई त धेरै उपयोगी कुराहरू मात्रै बनाउनुपर्छ कि, नत्र विकासको मोडल भन्ने बित्तिकै ठुल्ठुला घरहरू होइनन्। हाम्रै बुटोलमा छ हेर्नुहोस्, त्यहाँ एउटा चाहिँ यति ठुलो चाहिँ त्यो सम्मेलन केन्द्र बन्यो, आजसम्म कुनै पनि काम पनि भएको छैन, त्यो थोत्रिसक्यो। त्यसको सफाइ गर्नको लागि जुन कर्मचारी राखेको छ त्यसलाई तलब दिने पैसा चाहिँ दौदौ छ। अर्को चाहिँ बोझ चाहिँ महानगरपालिकालाई पर्छ, प्रादेशिक सरकारलाई पर्छ, सङ्घीय सरकारलाई पर्छ, काम छैन। हेर्नुहोस् त्यो किन त्यस्तो बनाउने चाहिँ बुद्धि आउँछ नेताहरूको भने चाँडै कमिसन पाइन्छ, कन्स्ट्रक्सन चाहिँ काममा त्यो उपयोग हुन्छ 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 हुन्न उसलाई मतलबै हुँदैन। हो त्यहाँबाट चाहिँ मुक्त भएर हामीले साना साना तिना कुराहरूमा सार्वजनिक यातायातमा ठुलो लगानी गर्नुपर्ने आवश्यकता छ हाम्रो, जो चाहिँ निजी क्षेत्रले चाहिँ गरिरहेछ, तर निजी क्षेत्रको चाहिँ सार्वजनिक यातायातको बेहाल स्थिति भएको कारण चाहिँ निजी क्षेत्रलाई पर्ता पर्दैन फेरि होइन, कोचेर नराखिकन। त्यसमा सार्वजनिक यातायातको कहीँ संसारमै तपाईँ चाहिँ त्यो नाफामा जाँदैन के, त्यो अमेरिकामा पनि जाँदैन, किनभने दुईजना मान्छे चढ्छ, कहीँ तिनजना मान्छे चढ्छ, कहिलेकाहीँ सिटहरू चाहिँ अकुपाई हुन्छ, कहिले हुँदैन होइन। तर टाइमली हिँड्नु पऱ्यो, टाइमली चाहिँ जानु पऱ्यो नि। त्यसैले सार्वजनिक यातायातमा हामीले धेरै खर्च गर्नुपर्ने छ, जसले गर्दा चाहिँ निजी गाडी अहिले निजी मोटरसाइकल व्यक्तिको चाहिँ एकदम प्राथमिक आवश्यकताले मात्रै किनिरहेछ कि हेर्नुहोस्, नत्र यति धेरै चाहिँ अस्तव्यस्तता हुने होइन। एक त सहरको प्लानिङ छैन, अब सार्वजनिक यातायात कहाँ गुडाउनुहुन्छ, यस्तो कहीँ राजधानी संसारमै छैन कि, सानो गरिबभन्दा गरिब देशमा पनि म देखेको छु होइन, राजधानी यस्तो अस्तव्यस्त कहीँ पनि संसारमै हुँदैन कि। हाम्रो चाहिँ जुन हिजोका चाहिँ साना साना रियल इस्टेट भन्दैन, हाम्रो त त्यो जग्गा प्लटिङ गर्ने मान्छेहरू होइन, जो कतै पनि काम गर्न सक्ने क्षमता नभएपछि जग्गा प्लटिङमा आए मान्छेहरू होइन, अनि चाहिँ जथाभावी जग्गाको चाहिँ भाउहरू पनि बढ्यो, अनि चाहिँ त्यसले प्रतिफल पनि चाहिँ नियमै नभएको काम भएपछि त प्रतिफल पनि धेरै भयो।
प्रतिफल प्राप्त गरे। हो।
उनीहरूले बनाइदिएको बाटो छ क्या त्यो, उनीहरूले चाहिँ छुट्याएर होइन ठिक्क एउटा गाडी पस्ने मात्रै बनाएर बनाइदिएको छ। तर यही कुरा त हामी चाहिँ वास्तवमा रोक्न सक्थ्यौँ नि त, 50 सालमा बहुदल आउने बित्तिकै रोक्न सक्थ्यौँ होइन, हामीले चाहिँ कित्ता काट कति गर्न पाउने त्यो प्लानिङ गर्न सक्थ्यौँ। त्यो भैँसीपाटी किन भयो त? कृष्णप्रसाद भट्टराईको पालामा भयो त्यो ल्यान्ड पुलिङ भन्छ कि, कसैले पनि त्यो मुआब्जै नदिकन भएको छ कि, त्यो मुआब्जा त्यही जग्गा नै मुआब्जा हो कि, जहाँ चाहिँ उसको भ्यालु बढ्यो नि त होइन, उसको चाहिँ त्यो मार्केट भ्यालु बढ्न बित्तिकै त तपाईँले धेरै जग्गा उनले थोरै पनि मान्छ नि त। त्यसैले यी कुराहरूलाई चाहिँ यस्तो सामान्य हाम्रो जहाँबाट चाहिँ सबभन्दा जटिल कुराहरू छन् त्यहाँबाट सुरुवात गर्नु पर्यो। अब ओलीजीलाई पनि त भनिएको हो नि त होइन, अब वीर के अरे जुद्ध शमशेरपछि चाहिँ अब सबभन्दा शक्तिशाली सरकार भनेर चाहिँ होइन ओली सरकारलाई भनेकै हो।
ओली सरकारलाई भनिएको
तर के भयो त भन्दाखेरि त्योभन्दा पनि अझ बलियो भयो होइन, जति बलियो भयो त्यति नै चाहिँ नराम्रो हुँदै जाने चाहिँ त्यो रोगबाट त हामी त ग्रसित छौँ नि। माओवादीले हिजो के गर्यो, नेकपाले के गर्यो भन्दा नजिर राम्रा छैनन्, र जति बलियो सरकार भएको छ त्यति नै फुट भएको छ नेपालमा। बरु कोलिएसन हुँदाखेरि के हो भने एकअर्काका डरले होइन त्यो अलिकति चाहिँ हुन त हामी कहाँ चाहिँ त्यो गठबन्धनको चाहिँ संस्कार चाहिँ छैन।
हो।
गठबन्धन संस्कार हुने हो भने त यो भारतमा चलिरहेछ त, एजेन्डाको आधारमा गठबन्धन गर्नु पऱ्यो नि होइन, त्यहाँ एनडिए युपिए भनेर चलिरहेछ
अर्को चाहिँ अब राजनीतिक कुराहरू छन् नि, भदौ आन्दोलन, भदौ प्रदर्शन जुन भयो त्यसपछि केही राजनीतिक यो संविधानलाई सुधार गर्नुपर्छ भन्ने एजेन्डा अलि ठुलो आवाज बनेर पनि आएको छ। जस्तो निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने कुराहरू छन्, शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्ने कुराहरू छन् होइन, अरू चाहिँ स्ट्रक्चरल कुराहरू पनि छन्। यो कुरामा चाहिँ बालेन सरकारले के गर्न सक्छ, के गर्नुहुन्छ, के गर्न हुँदैन, अझै भनौँ न।
होइन। संविधान संशोधनमा त एउटा राष्ट्रिय सहमति मलाई लाग्छ सजिलो गरी जुट्न सक्छ। त्यस हुनाले उनीहरूले चाहिँ हामीले चाहिँ संविधान संशोधन गर्नु परेको चाहिँ मूलत संविधान जहिले पनि संशोधन गरिरहने चिज नै हो। जति समाजको एउटा विकास क्रम सँगसँगै संविधानको चाहिँ त्यो समाजले अपनत्व लिने गरेर, किनकि समाजमा हामीले निर्वाचन किन गर्छौँ भने त्यहाँ चाहिँ अर्को पुस्ता आइसक्छ नि त, 5 वर्षमा अर्को पुस्ता आउँछ।
जस्तो कि योपटक के देखियो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नभए पनि त्यसलाई झल्को दिने गरी, प्रत्यक्ष कार्यकारीलाई झल्को दिने गरी प्रधानमन्त्रीकै जस्तो चुनाव जस्तो भयो नि त योपटक। बालेन शाह, केपी ओली, गगन थापा भनेको प्रधानमन्त्रीको क्यान्डिडेटको लागि मतदान गरिएको जस्तो देखियो। अब माग पनि सडकमा त्यो माग पनि छ कि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था होस् भन्ने माग आजको दिनसम्म पनि छ, सडकमा छ होइन। शासकीय व्यवस्थामा सुधार गर भन्ने कुराहरू पनि छन्। यस्ता कुरामा रास्वपा सरकार, बालेन सरकारले के गर्न सक्छ अथवा गर्छ कि गर्दैन, तपाईँलाई के लाग्छ?
होइन, मलाई चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो चाहिँ आवश्यकता होइन, किनकि हाम्रो समाज, हाम्रो दलका नेताहरू, उनीहरूको टेन्डेन्सी सबै हेर्नुभयो भने हामीलाई चाहिँ संसदीय राजनीतिमा चाहिँ प्रत्यक्ष बराबरको अधिकार दिए त अमेरिकी राष्ट्रपतिलाई जस्तो होइन। त्यसैले कसैको बहुमत आउँदैन त्यस्तो होइन रहेछ नि त। यदि तपाईँले चाहिँ नेपाली नागरिकलाई विश्वास दिलाउनु हुन्छ भने तपाईँलाई चाहिँ दुई तिहाई बहुमत दिँदा रहेछ। त्यस कारण दुई तिहाई बहुमतको चाहिँ जुन कार्यकारी प्रमुख हुन्छ त्यो चाहिँ वास्तवमा प्रत्यक्ष निर्वाचित भए जत्तिकै हो, होइन? किन तपाईँलाई फेरि चाहिँ संविधानमा त्यही कुरा राख्नु पर्यो र? त्यो नराख्दाखेरि हामीलाई फाइदा के हुन्छ भने औसत खालको मान्छे जो अनडेमोक्रेटिक मान्छेले जित्दाखेरि पनि त्यसलाई चाहिँ सजिलो गरी फाल्न पनि सजिलो छ, होइन? सजिलो गरी चाहिँ अरू चाहिँ दलहरूलाई लिएर उसलाई नियन्त्रण गर्न सजिलो छ। किन चाहिँ यसलाई फेरि तपाईँ चाहिँ कार्यकारीमै चाहिँ लिएर जानु पर्यो र? त्यस कारणले हामीले संविधान संशोधन केमा गर्नु पर्यो भने जुन संविधानका अहिले पनि भन्नुहोस् न, हामीले चाहिँ सिट घटाउनु छ क्या। खास चाहिँ हाम्रो निर्वाचन क्षेत्र यति सानो भयो कि त्यो सानो क्षेत्रमा कुनै पनि नेताले मेनिपुलेट गर्ने सम्भावना एकदमै धेरै छ। त्यस कारणले हाम्रा निर्वाचन क्षेत्रहरू चाहिँ 165 चाहिँदैन, त्यो 100को आसपासतिर चाहिँ ल्याउनु पर्यो प्रत्यक्षतर्फ, र समानुपातिकतर्फ पनि हामीले चाहिँ अझै घटाउनु पर्यो,
यो समानुपातिक प्रणालीलाई पनि सुधार गर्न आवश्यक छ,
आवश्यक छ। त्यसलाई के आवश्यक छ भने क्लस्टर ठिक छ, क्लस्टरहरू ठिक छ। एउटा कुरा त राजनीतिक दलको चाहिँ नियतमा पनि भर पर्छ त्यो, किनकि त्यहाँ त हामीले जसलाई चाहिँ त्यहाँ ल्याउने कल्पना गरेका छौँ, जो चाहिँ निर्वाचन मार्फत आउन सक्दैन त्यसलाई भने हो, होइन? त्यो क्लस्टरबाट ल्याउनु पर्यो। र त्यो क्लस्टरबाट ल्याउनको लागि चाहिँ उनीहरूले चाहिँ जुन म्यान्डेटरी छ हाम्रो चाहिँ दलीय व्यवस्थामा अथवा निर्वाचन चाहिँ प्रणालीमा, त्यो निर्वाचन प्रणालीलाई त पछ्याएका हुन्छन्, तर पात्रहरू ल्याउँदाखेरि के हो भने त्यही चाहिँ जहिले पनि जुन जो लाभान्वित चाहिँ वर्ग छ त्यही नै आइरहेछ कि अथवा नेताको नजिक छ, त्यसलाई चाहिँ तपाईँले पहिला त त्यसको क्राइटेरिया पार्टीले भित्रै आन्तरिक रूपमै त्यसको चाहिँ प्रावधानलाई चाहिँ अलिकति प्रष्टाउनु पर्यो, होइन? र अर्को कुरा हाम्रो चाहिँ के हो भने निर्वाचन प्रणालीमा हामीले सिट घटाउने हो र प्रादेशिक तहमा बरु चाहिँ हामीले उपराष्ट्रपतिको कुरालाई चाहिँ हामी बदल्नुपर्ने छ। उपराष्ट्रपति हामीलाई चाहिँदैन, बरु उपराष्ट्रपतिको चाहिँ पद राखेर उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रिय सभाको चाहिँ पदेन हामीले अध्यक्ष बनाइदिनुपर्छ, होइन? र अर्को कुरा प्रादेशिक तहमा चाहिँ बरु प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री चाहिँ त्यहाँ चाहिएको हो क्या हामीलाई। मुख्यमन्त्रीलाई चाहिँ तपाईँले प्रत्यक्ष निर्वाचित गरिदिनुहोस्, अरू बाँकी चाहिँ प्रदेश सभा चाहिँ प्रत्येक चाहिँ त्यही क्षेत्र त्यो प्रदेश अन्तर्गतको हाम्रो चाहिँ मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष, यतिलाई चाहिँ तपाईँले चाहिँ पदेन बनाइदिनु भयो भने उसले पहिले नै तलब पाउँछ, त्यहाँको स्वाट्टै घट्छ, होइन? त्यसपछि तपाईँले मन्त्री चाहिँ 6-7 जना मन्त्री भए पर्याप्त हुन्छ, 6-7 जना मन्त्री बनाउनुहोस्,
त्यो पनि विज्ञ हुन सक्छन्,
त्यो पनि विज्ञ हुनसक्छ। तपाईँले चाहिँ त्यो त्यही बिचबाट लिनुहोस् न, तपाईँ चाहिँ प्रत्यक्ष बनाइदिनु भयो भने त उसको अधिकारभित्र राखिदिनुपर्छ कि मन्त्री गठन गर्ने चाहिँ, किनकि थोरै मन्त्रालय हुन्छन्, होइन, थोरै मान्छेहरू हुन्छन् र त्यो त्यहाँका नियमहरू, किनकि हाम्रो त यो स्थानीय तह र सङ्घीय तह त पहिल्यै थियो, हाम्रो नयाँ आएको संरचना भनेको त प्रादेशिक तह हो, जुन तहलाई तपाईँले चाहिँ माथि र तल ब्रिजिङ गर्ने पर्ने छ, जसले समन्वय गर्नुपर्ने छ, त्यही समन्वय गर्ने चाहिँ तह नै सबभन्दा कमजोर छ कि। जब स्थानीय तहका मान्छेहरू नै त्यसको चाहिँ नीति निर्माणमा चाहिँ उनीहरू हुन्छन् जब प्रदेश सभामा, त्यसपछि बल्ल ब्रिजिङ हुने हो कि, बल्ल टाइअप हुने हो।
अनौसिप पनि हुन सक्छ।
र त्यसले चाहिँ वास्तवमा चाहिँ अन्तर्विरोधहरूलाई पनि हल गर्छ
अब यहाँनिर रासोपाका उपसभापति स्वर्णिम वाग्लेले हाम्रो सामर्थ्य पुगेको दिन, बहुमत पुगेको दिन, दुई तिहाई पुगेको दिन हामी यो प्रदेश संरचना हटाउँछौँ भनेर बोल्नु भएको थियो।
हो।
त्यो रासोपाले गर्न सक्छ अथवा गर्ला?
मलाई चाहिँ त्यो लाग्दैन, त्यो न त त्यो अझ अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो हटाउनको लागि मधेसबाट जुन मत त्यो पार्टीले पाएको छ त्यसको चाहिँ भावना के हो भनेर नबुझिकन त्यो कुरा त्यो सम्भव छ जस्तो मलाई लाग्दैन।
त्यो तत्काल सम्भावना छैन।
छैन।
यो सरकार गठन भए लगत्तै अमेरिका, भारत, चाइनाले आफ्नो ढङ्गबाट स्टेटमेन्ट दिए र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाह र रवि लामिछानेसँग फोन संवाद पनि गर्नुभयो। यसलाई अब अलिकति भूराजनीतिक कोणबाट चाहिँ कसरी हेर्ने?
वास्तवमा भूराजनीति त हाम्रो जस्तो देशमा हुन्छ नै। अहिले झन् भूराजनीतिक प्रभावहरू संसारभरि नै एक किसिमले भन्ने हो भने त्यो कोल्ड वार पछि एउटा जुन परिस्थिति निर्माण भएको थियो लोकतन्त्रको, होइन, र त्यो 1990 पछि जुन चाहिँ अलिकति लोकतान्त्रिक चाहिँ तहमा खास गरेर 1970देखि 90को दशक चाहिँ धेरै खालका तानाशाहहरू, त्यसमध्ये कम्युनिस्ट तानाशाह, धार्मिक कट्टरतावादी तानाशाहहरू, निरङ्कुश राजतन्त्रवादी तानाशाहहरू भए, होइन, कम्युनिस्ट अधिनायकवादीहरू धेरै थिए अझ। तर त्यो 1990सम्म आउँदाखेरि त्यो युग भनौँ न, त्यो चाहिँ अलिकति अधिनायकवादी युगबाट लोकतान्त्रिक युगमा प्रवेश गर्यो र केही समय चाहिँ शासकहरूले अलिकति खुकुलोपन पनि ल्याए। तर बिस्तारै चाहिँ तपाईँ 2000 यता हेर्नुभयो भने त्यो लोकतन्त्रमा निर्वाचित तानाशाहहरू आउने र त्यो स्थापित चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई भत्काउने क्रम चाहिँ बढ्दै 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 गएर तपाईँ चाहिँ यो सन् 2000देखि यता, के अरे सन् 2020देखि यता त्यो प्रवृत्तिमा चाहिँ उल्लेख्य मात्रामा चाहिँ असन्तुष्टिहरू पनि त्यत्तिकै छन् र त्यसको चाहिँ त्यो अगुवाई चाहिँ अमेरिकाले गर्न थाल्यो कि डोनाल्ड ट्रम्पपछि खास गरेर एउटा चाहिँ उदार चाहिँ जुन लोकतान्त्रिक समाज हो त्यसबाट अलिकति बढी कट्टरतातिर होइन, त्यहाँका बौद्धिकहरूले पनि पल क्रुगम्यान जस्ताले त त्यो डेमोक्रेटिक कोल्याप्सको बारेमा यति धेरै लेखेका छन्। अमेरिकन डेमोक्रेसी, यो डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको बारेमा चर्चा गर्नु पनि बेकार छ भन्न थालिसके। त्यसैले मलाई चाहिँ के लाग्छ भने संसारमा डेमोक्रेसी जन्मिएको जति वर्ष भयो, अब यो डेमोक्रेटिक प्रोसेसलाई पनि तपाईँले चाहिँ त्यहाँ के भन्छ त्यसलाई चाहिँ पुनर्संरचित गर्नु भएन भने यो पनि मर्छ होला कि केही पनि कुनै पनि वस्तु अस्तित्वमा आएपछि त्यो एकचोटि मर्छ होइन, र यो पनि मर्छ होला र मरिरहेको छ होइन, यो मरिरहेको छ, यो मरिरहेको हामी कहाँ मात्रै होइन।
खास गरी निर्वाचन सम्पन्न भए लगत्तै अमेरिकाले बधाई दिँदै स्टेटमेन्टमा एउटा शब्द राखेको छ कि सुरक्षा चासो, अमेरिकाको हाम्रो सुरक्षा चासो भन्ने जुन शब्द राखेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हो हो हो, त्यो चाहिँ वास्तवमा अमेरिकाको चाहिँ के हो भने जस्तै अहिले अमेरिकाले चाहिँ इरान हान्न बित्तिकै इरानले चाहिँ विभिन्न बेस क्याम्पहरूमा, अमेरिकन बेस क्याम्पहरूमा हानिरहेछ होइन। भोलि त्यस्ता भूराजनीतिक चाहिँ समस्याहरू चाहिँ बल्झिँदै गयो भने त्यसै हुनाले उसको आफ्नो चासो छ, उसको चाहिँ ग्लोबल्ली उसको चासो छ। अहिले चाहिँ यो फ्री तिब्बतको कुरा यो जेनजी आन्दोलनमा देखिएपछि चाइना गम्भीरतापूर्वक यो कुरालाई हेरिरहेछ होइन, किनभने उनीहरूलाई चाहिँ यो कूटनीतिक सवालमा अथवा विदेश नीतिमा के हुन्छ भने जस्तै अमेरिका, भारत र चाइनाको चासो त सर्वोपरि हुन्छ होइन। के हुन्छ भने एउटाको चासो चाहिँ एक्जिस्टेन्सियल हो, अर्काको चासो चाहिँ हेजिमोनियल हो कि। अब एक्जिस्टेन्सियल चासो लिनेहरू र हेजिमोनियल चासो लिनेहरू, जस्तै अमेरिकाका लागि चाहिँ त्यो एक्जिस्टेन्सियल त हुँदैन होइन, उसको हेजिमोनियल हुन्छ कि, किन ऊ हाम्रो छिमेकी त होइन, तर छिमेकी देशहरूको हेजिमोनियल हुन्छ कि होइन। त्यस हुनाले यी दुइटै चासोलाई सम्बोधन गर्न सक्ने एकदमै बारिकले हेरेर एक पक्षीय होइन, हाम्रो हितलाई चाहिँ केन्द्रमा राख्ने र अरूका हितहरूलाई चाहिँ हाम्रो हित अनुकूलमा सम्बोधन गर्ने त्यस्तो मान्छे चाहियो, त्यस्तो चाहिँ प्रधानमन्त्री चाहियो, त्यस्तो रक्षा मन्त्री चाहियो, त्यस्तो चाहिँ परराष्ट्र मन्त्री चाहियो, त्यस्तै गरेर हाम्रा कर्मचारीहरू चाहिए होइन। त्यस हुनाले चाहिँ यसलाई जो चाहिँ अलिकति जुन चाहिँ करियर डिप्लोम्याटहरू हुन्छन्, त्यो करियर डिप्लोम्याटहरूलाई चाहिँ यस्तो बेलामा जुन बेलामा चाहिँ पोलिटिक्सले चाहिँ एकातिर मात्रै खिच्ने भयो भने त्यस्ता करियर डिप्लोम्याटहरू जो असाध्यै राम्रो एउटा स्कुलिङबाट आएको हुन्छ त्यसले चाहिँ त्यो पोलिटिकल पार्टीलाई रोक्छ होइन। तर हाम्रोमा त लामो अभ्यास के छ भने मेन पावर व्यवसायदेखि लिएर होइन आफ्ना चाहिँ नजिकका आसेपासेहरूलाई चाहिँ अपवाद बाहेक राजदूत बनाउने चलन थियो। अब त्यस्तै चलन रासोपाले फेरि गर्यो भने र एक पाखे नीतिलाई चाहिँ अगाडि लिएर गयो भने त दुर्घटना पर्नु बाहेक त अर्को उपाय नै हुन्न होइन। त्यस हुनाले हामीले चाहिँ बधाई दिँदाखेरि स्वाभाविक हो, कैयौँ नेताहरूले जस्तै भारतकै भन्नुहुन्छ भने त मोदी चाहिँ जुन संसदमा भाषण गरे हाम्रो, त्यस यता भारतको हेर्नुहुन्छ नेपाल नीति नै छैन कि होइन। त्यो उसका आफ्ना सुरक्षा र आर्थिक चासोहरूलाई आफैले सम्बोधन गर्ने तहसम्म त उसका आफ्नै चाहिँ इन्स्टिट्युसनहरूले गर्छन्, तर त्यो पोलिटिकल चाहिँ लेयरमा जुन खालको चाहिँ सम्बन्ध हुनुपर्ने हो त्यो भएन र स्वाभाविक हो। त्यसपछि त्यस यता धेरै चाहिँ केपी ओली प्रधानमन्त्री भए र झन् उनीसँग चाहिँ समाधान हुँदैन, किनभने ओलीले चाहिँ समाधान गर्नका लागि त्यो कूटनीतिक मर्यादा चाहिँ उनको छैन भन्नेमा पुग्या हो इन्डिया चाहिँ होइन। त्यस कारणले गर्दाखेरि उनको शासनकालमा, उनको चाहिँ प्रधानमन्त्रीत्व कालमा भारतको सम्बन्ध धेरै औपचारिक मात्रै भयो रह्यो र अरू हुँदाखेरि पनि खासै चाहिँ फेरि त्यो चेन्ज भयो भने होइन। त्यसैले अहिले चाहिँ वास्तवमा यो चाहिँ त अलिकति कोरा, किनभने कम्युनिस्ट र काङ्ग्रेसको वैदेशिक नीति एक प्रकारले यस्तो हुन्छ भन्ने कुरा त्यो अन्डरस्टुड थियो कि, तर अहिले चाहिँ छैन होइन। त्यस हुनाले अरू देशहरूलाई पनि आफ्ना कुराहरू जुन चाहिँ नेपालबाट उनीहरू चाहन्छन् ती जायज होलान् नाजायज होलान्, हाम्रा लागि उनीहरूका लागि त जायज हुन् होइन, किनभने उनीहरू त आफ्ना लागि आफ्नो स्वार्थ हेर्नु पर्यो, हाम्रा लागि नाजायज कुरा हामीले गरिदिनु भएन होइन।
उनीहरूले आफ्नो स्वार्थ हेर्नु भयो। हो हो हो।
हाम्रा लागि त उनीहरूको जायज भए पनि हाम्रा लागि नाजायज हुनसक्छ नि होइन, अथवा उसको कुरा हाम्रा लागि पनि जायज उसको लागि पनि जायज, तर चाइनाका लागि त्यही जायज भएन, इन्डियाका लागि जायज भएन भने त यी दुईवटा जोडिएका देशहरूसँग हामीले ठुलो कन्फ्रन्टेसन गरेर अर्काका देशलाई खुसी पार्न सक्दैनौँ हामी होइन। त्यस हुनाले हामीले त पहिलो खुसी त छिमेकीलाई नै बनाउनुपर्छ, छिमेकीहरूले हामीलाई चाहिँ धेरै दुःख नदिउन् भन्ने गरेपछि बल्ल हामीले चाहिँ अर्को जुन चाहिँ मैले हेजिमोनियल चाहिँ इन्ट्रेस्ट भएका देशहरू भने पहिला एक्जिस्टेन्सियल इन्ट्रेस्ट भएका देशहरूलाई पहिला सम्बोधन गर्ने हो, त्यसपछि बल्ल हेजिमोनियल इन्ट्रेस्ट भएका देशहरूलाई सम्बोधन गर्ने हो। त्यस मामिलामा चाहिँ उत्ताउलो डिसिजन कुनै पनि भयो भने हामी चाहिँ दुर्घटनामा पर्न सक्ने हुन्छ। त्यो चाहिँ कुनै बालेन सरकार आएर मात्रै होइन, यो जुन सरकारमा पनि हिजो पनि परेकै हो, हामी हिजो नपरे होइन नि।
यो चाहिँ बालेन सरकारको एउटा चुनौती मध्येको एउटा यो हो होइन।
हो।
अरू चुनौतीहरू के छन् बालेन सरकारले अब?
अब अहिले नै उनीहरूको चुनौतीबारे धेरै कुरा नगरौँ जस्तो लाग्छ, किनभने हामीले पनि अब उनीहरू यो अहिले जुन बनेको चाहिँ सरकार छ होइन, अब उनीहरू चाहिँ अहिले अब उत्सव मनाउँदैछन्। यो उत्सव मनाउने बेलामा हामीले चुनौतीका कुरा नगर्थ्यौँ। चुनौती जहिले पनि हुन्छन् होइन,
होइन, जस्तो कि अब बालेन सरकार गठन हुने बित्तिकै गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ नि त्यसलाई त फेरि कार्यान्वयन गर्नु पर्यो, पहिलो सातामै त्यो फाइल पल्टाउनु पर्यो।
होइन गरौँला फेरि हो होइन। पहिला कुरा के हो भने कहिलेकाहीँ चाहिँ यस्ता प्रतिवेदन धेरै आए कार्यान्वयन भएनन् होइन। अब यो पनि कार्यान्वयन हुन्छ भन्नेमा कहिलेकाहीँ के हुन्छ भने पोलिटिकल इक्विलिब्रियमले, जस्तै बङ्गलादेशमा चाहिँ अवामी लिगलाई चाहिँ चुनावमै उठ्न दिएन, त्यही कुरा ओलीको पार्टीलाई यहाँ चाहिँ गरेको भए के हुन्थ्यो भन्दा चुनावै हुँदैन थियो। कहिलेकाहीँ के हुन्छ भने यही प्रतिवेदन पनि जतिसुकै चाहिँ नागरिक सरकार भने पनि होइन, त्यो चुनावभन्दा अगाडि ल्याउन किन सकेन त? त्यसैले कहिलेकाहीँ ल्याउन पर्थ्यो भन्ने मेरो होइन। हेर्नुहोस्, ल्यायो भने चुनाव बिथोलिन पनि सक्थ्यो कि, त्यो त रासोपाले पनि सोच्नु पऱ्यो नि होइन, कि यत्रो दुई तिहाई बहुमत चाहिँ आउनुभन्दा चुनावै नभएको भएर एक महिना दुई महिनापछि भएको भए यही रिजल्ट आउन्न थियो। त्यस कारणले कतिपय कुराहरू के हुन्छ भने सरकारमा बस्नेहरूलाई धेरै सूचना हुन्छन्, उनीहरूले त्यसलाई कार्यान्वयन कहिले गर्दाखेरि के इम्प्याक्ट पर्छ, मुलुकै द्वन्द्वमा जाने चाहिँ खालका डिसिजनहरू के अहिलेको सरकारले लिन सक्छ, त्यो भार बेहोर्न सक्छ? अहिलेकै दलहरू जो अघि पनि हामीले भन्यौँ त्यो यो प्रतिपक्ष सदनमा पो कमजोर छ त सडकमा त झन् बलियो भएर आयो होइन। भोलि सानो एउटा काम चाहिँ तपाईँले उत्ताउलो गर्न बित्तिकै सरकारै चाहिँ चल्न नदिने चाहिँ स्थितिमा अनि कतिजनालाई चाहिँ तपाईँ ज्ञानेन्द्रले पनि सकेको होइन, वीरेन्द्रले पनि सकेको होइन, राणा शासनमा पनि सकेको होइन, मान्छे सडकमा आएपछि त सकिँदैन, हिजो भर्खरै जेन्जीलाई सकेको होइन। त्यसमा हाम्रो सुरक्षा निकाय कस्तो छ भन्ने कुरा सबैले जगजाहेर हामीले देख्यौँ नि होइन। त्यसैले सानो डिस्टर्बेन्स पनि सहन सक्ने स्थितिमा छैन मुलुक। त्यस कारणले नै कुनै राजनीतिक दलले जितेनन् अथवा जिते भनेर तपाईँ प्रतिशोध साध्न थाल्नुभयो भने यो मुलुक दुर्घटनामा जाने त्यहाँबाट हो।
भनेको गौरीबहादुर कार्कीको प्रतिवेदनलाई अहिले सार्वजनिक नगरेकै राम्रो, यो फाइल नखोलेकै राम्रो हो?
त्यसो नगर्नु कसैले पनि। होइन, खोल्नु पर्यो। मैले भन्न खोजेको के हो भने सैद्धान्तिक रूपमा तपाईँले चाहिँ त्यसले धेरै डिस्टर्बेन्स गर्छ भने भर्खरै आएको छ सरकार, 3 महिना त कुरौँ न होइन, 3 महिनाभित्रमा चाहिँ यस ल आज पनि चाहिँ फलानालाई समात, आज पनि फलानालाई समात भन्यो भने त्यो भद्रगोल बाहेक केही हुन्छ होइन?
त्यो त सुरु भइसक्यो। 24 गतेको आगजनीमा विध्वंस मच्याउनेहरूलाई कारवाही गर्नको लागि प्रतिवेदन के छ भनेर खोज तलास सुरु भइसकेको छ।
हो होइन, अर्को दिन 24 गते हो होइन, दुइटै छ नि।
अब आउने सरकारलाई त्यो दबाब त पर्छ।
23 गते तपाईँ 23 गते मार्नेको चाहिँ कुरा सोध्नुभयो खोज्नुभयो भने 24 गते जलाउने पनि खोजिन्छन् होइन, खोजिन्छन् मात्र होइन, कैयौँ सांसदहरूका भिडियो छन्, अहिले त ती संसदमै छन् भन्दा त हो।
हो, खोजिन्छ, के हुन्छ
त्यही नै मैले भनेको के हो भने तपाईँले कहाँबाट अहिले यस्तो ठुलो चाहिँ दुर्घटनाबाट हामी चाहिँ आएर चुनाव भएर होइन एउटा नयाँ सबै चाहिँ नयाँ अनुहारहरू आएका छन्, मान्छे उत्साहित पनि छन्, म पनि छु उत्साहित हेर्न कि राम्रो रचनात्मक कुराबाट सुरु गरौँ न, ध्वंसात्मक कुराबाट किन सुरु गर्ने
त्यसो भए? गौरी प्रतिवेदनको व्यवस्थापन कसरी गर्ने त?
हो। त्यो व्यवस्थापन हामीले के हो भने एउटा राजनीतिक चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ गर्नु पर्यो होइन। यसको मतलब दोषीलाई सजाय नगर्ने भने होइन मैले। तपाईँले सुरुवात गर्दाखेरि ध्वंसबाट भागदौडबाट नगर्नुहोस्। त्यो गर्नुभयो भने अहिलेको के छ अपेक्षा, सुशासनको अपेक्षा छ, पक्कै पनि छ होइन। तर सुशासनको गर्दाखेरि त हामी त लामो हामीले त 46 साल यताका सार्वजनिक पदमा जानेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नेदेखि लिएर धेरै कुराहरू नेपालको चाहिँ राजनीतिक वृत्तमा उठेकै कुरा हो होइन। त्यसमध्ये यो पनि हो। तर सुरुवात 46 सालबाट गर्ने कि आजबाट गर्ने भन्दा आजबाट गरौँ, यताबाट गर्दै जाउँ होइन। किनभने पुराना घाउ खाटा बसेका घाउहरूभन्दा त आलो घाउ निको पार्नु पऱ्यो नि पहिला होइन। आलो घाउ निको पार्दाखेरि त्यो घाउ निको पार्दा जस्तै क्यान्सर फोर्थ स्टेज किन चाहिँ कन्ट्रोलमा नआउने कारण के हो भने तपाईँले त्यसलाई कन्ट्रोल गर्दाखेरि त्यसलाई दिने किमो जुन हुन्छ नि त्यसका कीटाणु मार्नुभन्दा मान्छे नै पहिले मर्छ कि। तर फर्स्ट स्टेजमा कीटाणु मात्रै मर्छ, किन चाहिँ हामी औषधि खान्छौँ भन्दा
तर 23 गतेको जुन आन्दोलनको एउटा म्यान्डेट चाहिँ 46 साल यताका जति पनि अनियमितता भ्रष्टाचारका केसहरू छन् त्यो सबैको छानबिन गर्नलाई आयोग गठन होस् भन्ने थियो।
हो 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 हो
त्यो आयोग गठन हुँदै गर्दाखेरि अब गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन खोल्दै गर्दाखेरि एउटा एउटा चाहिँ अब के हुन्छ भन्ने एउटा सनसनी, राजनीतिक सनसनी चाहिँ पैदा हुने भयो।
होइन, त्यो सनसनीबाट चाहिँ राजनीतिक सनसनीबाट तपाईँ सुरु गर्नुभयो भने त्यो सनसनीमै अन्त्य हुन्छ। तपाईँ रचनात्मकताबाट, तपाईँ चाहिँ सेवा प्रवाहबाट सुरु गर्नुहोस् र सनसनी हुने कुरालाई पनि तपाईँ खोतल्नुहोस्। र त्यसको त एउटा दिगो प्रक्रिया छ कि सजाय गर्ने भनेको कुनै पनि प्रतिवेदनमा आउनु बित्तिकै तपाईँले भोलि नै फ्याटफुट समातेर चाहिँ गर्ने होइन नि त। आयोगले त के हो भने उसले देखेको कुरा भन्ने हो,
यो सरकारले त्यो दबाब थेक्न सक्छ त? 23 गतेको जुन घटनाको जुन प्रतिवेदन रोक्ने अथवा त्यसलाई व्यवस्थापन गर्ने जे भन्दा पनि हो।
होइन? रोक्ने त रोकिएन, त्यो त आयो प्रतिवेदन, प्रतिवेदन त सार्वजनिक हुन्छ नि, यो सरकारले सार्वजनिक गर्ला। तर सार्वजनिक गर्दाखेरि पनि त्यो त अब सहकारीको कुरा पनि त छ नि, रवि लामिछानेलाई के हेर्ने, राजधानीको कुरा पनि छ होइन। त्यो त उनी त छुटेका हुन् धरोटीमा, सजाय गर्ने नगर्ने त अझै अदालतले भनेको छैन, त्यो त उनले उन्मुक्ति पाएको हो त होइन नि त। त्यस हुनाले यस्ता कुराहरू धेरै छन् के। यस्ता धेरै कुराहरू भइसकेपछि के हो भने तपाईँले एउटा किनारबाट, तपाईँले एकदमै तातो भात खाँदाखेरि पनि त बिचबाट त खानुहुन्न नि, किनारबाट खानु पऱ्यो कि। तपाईँ ठ्याक्कै बिचबाट चाहिँ निकाल्ने कुरा चाहिँ जसले गर्छ त्यो चाहिँ उत्ताउलो कुरा हो। राजनीतिमा त्यति धेरै उत्ताउलोले अहिले जस्तै संवेदनशील ठाउँमा फेरि होइन, यस्तो ठाउँमा तपाईँले धेरै ठुला करिस्मेटिक कुराहरू गरेर ध्यान तान्न सक्नुहुन्छ, तर त्यसलाई बचाउन सक्नुहुन्न कि। त्यसमा आफ्नो शक्ति हेरेर गर्नु पऱ्यो कि।
अब पुराना दलहरूसँग अब अहिले निर्वाचन हुँदै गर्दाखेरि नयाँ दल भर्सेस पुरानो दल भनेरै आएको छ नि त, एउटा एजेन्डा त्यही नै बनेको, मुख्य एजेन्डा त्यो देखिन्छ।
हो हो,
त्यो हुँदाखेरि रासोपाको पुराना दलहरूसँग सम्बन्ध कस्तो हुने तपाईँ देख्नुहुन्छ?
होइन, मलाई त त्यस्तो लाग्दैन। रासोपाको सम्बन्ध, रासोपालाई चाहिँ वास्तवमा रासोपाले नै सरकार बनाउँछ भन्ने जान्दा जान्दै पनि दलहरू चुनावमा गए। ती दलहरूप्रति धेरै पूर्वाग्रह हुनुपर्ने हामी कहाँ कारण किन छैन भने हामी कहाँ हाम्रो राजनीति सहिष्णु छ क्या अलिकति। जस्तै बङ्गलादेशमा भन्नुहुन्छ नि दुईवटा विपक्षी पार्टीहरू चाहिँ 20 वर्ष 25 वर्षमा भेटै हुँदैन थिए, भेट हुँदा मार्ने उनीहरूको चाहिँ त एकअर्कालाई सिद्धाउने हो नि त होइन। तर हाम्रो त एकअर्काको चाहिँ अस्तित्वलाई धेरै मिलेर समस्या हो नि हाम्रो त, काहीँ मिलेर समस्या हुन्छ काहीँ नमिलेर। हाम्रो धेरै मिलेर सबै पार्टी एकै ठाउँ हुन्छन् के होइन, प्रतिपक्षी नि एकै ठाउँ, एउटा सांसद जित्यो मन्त्री, यही रासोपा पनि त्यही त हो नि, गृहमन्त्रीलाई उनले चाहिँ
यो पटक बालेन शाह प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा सहभागी हुनुहोला कि नहुनुहोला, के लाग्छ तपाईँलाई?
अब यो त हाइपोथेटिकल कुरा हो, बोलाउनु भयो भने सायद अब ओलीजीको चाहिँ जुन प्रवृत्ति छ, ओली र बालेनजीको करिब करिब उस्तै उस्तै हो क्या प्रवृत्ति चाहिँ होइन, अलिकति एरोगेन्ट भन्ने भन्छ नि होइन, आफू अलि आत्मकेन्द्रित व्यक्तित्व हो दुवैको। अनि त्यस्तो दुवैले उहाँले नबोलाउन पनि सक्नुहुन्छ, उहाँ नजान पनि सक्नुहुन्छ भनेर भनौँ न अहिलेलाई।
अब यो निर्वाचनपछि पुराना राजनीतिक दल, खास गरी कम्युनिस्ट दलहरूको अथवा नेपालमा कम्युनिस्टको चाहिँ राजनीतिक बन्ध्याकरण भए पनि भन्छन् कतिपयले, हो।
हो, त्यो सत्य हो। किनकि नेपालमा वामपन्थी र कम्युनिस्ट छुट्टा छुट्टै कुरा थिए, तर नेपालमा वामपन्थी नै कम्युनिस्ट, कम्युनिस्ट नै वामपन्थी भए। त्यस हुनाले नेपालको चाहिँ वाम एजेन्डाहरू हेर्दाखेरि होइन, जहिले पनि एजेन्डाहरू तपाईँ चाहिँ तिन चारवटा कुरा हेर्नुभयो भने त्यो लेफ्ट टिल्टेड एजेन्डाहरू हुन्छ, चाहे जुनसुकै सरकार आओस् होइन, त्यो अलिकति सेन्टर टु लेफ्ट हुन्छ क्या। त्यो सामाजिक सुरक्षाका कुराहरू अथवा चाहिँ सार्वजनिक यातायातका कुराहरू, शिक्षाका कुराहरू, अनि आवासका कुराहरू, स्वास्थ्यका कुराहरू चाहिँ लेफ्ट टिल्टेड एजेन्डाहरू हो। र त्यसमा चाहिँ सरकारले चाहिँ निश्चित रूपमा लगानी पनि गर्नुपर्छ र त्यो सेवालाई चाहिँ ठुलो करको हिस्सा चाहिँ त्यहाँ खर्च गर्नुपर्ने हुन्छ। र हामी कहाँ चाहिँ के भयो भने कम्युनिस्टहरूले चाहिँ धेरै अल्ट्रा लेफ्ट चाहिँ कुरा गरे एजेन्डामा, तर उनीहरूले चाहिँ नवउदारवादी सोचभन्दा के फरक हो भन्दाखेरि केही फरक देखेन, केही फरक देखाउन सकेन। सबभन्दा ठुला हस्पिटल उनीहरूका नेताका हुने, उनीहरूका कार्यकर्ताका हुने, सबभन्दा धेरै स्कुल उनीहरूकै हुने, तर त्यो स्कुलको मान्छे पनि फेरि मन्त्री बन्ने, त्यो पनि शिक्षा मन्त्री बन्ने होइन, अनि स्वास्थ्य मन्त्री बन्ने, ठुलो हस्पिटल चलाउने, मतलब काहीँ पनि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि उनीहरूको धेरै। त्यसमाले यहाँ लेफ्टहरूबाट धेरै नै चाहिँ त्यो बाँड्ने मात्रै कुरा गर्छ कि उत्पादनको कुरा गर्दैन होइन, कि त लुट्ने कुरा गर्छ या चाहिँ बाँड्ने कुरा गर्छ, तर कसरी चाहिँ वेल्थ जेनेरेट गर्ने त त्यो जेनेरेट नगरिकन होइन, तपाईँले चाहिँ एउटा चाहिँ सानो उद्योग खोल्नुहोस्, म्यानुफ्याक्चरिङ बिजनेस खोल्नुहोस्, सबै राज्य लुट्न आउँछ होइन। एउटा सर्भिस सेक्टर चाहिँ कुरा गर्नुहोस्, सबै राज्यले चाहिँ उसलाई बन्ध्याकरण गर्छ, सबैतिरबाट छेकबार लाउँछ र त्यसबाट दुहुन्छ मात्रै होइन राज्यले। भन्दा यस्तो खालको चाहिँ राज्य कम्युनिस्टहरूले गर्दा भएको हो। र मलाई लाग्छ त्यो कम्युनिस्टहरूबाट धेरै हदसम्म काङ्ग्रेस सङ्क्रमण भएर त्यो काङ्ग्रेस पनि बिरामी छ हेर्नुहोस्। त्यस कारणले यसबाट मुक्त, अर्थतन्त्रलाई यसबाट मुक्त गर्ने र केही क्षेत्रहरू जो चाहिँ राज्यले लिनुपर्ने जुन दायित्व हो त्यसलाई चाहिँ बढाउनको लागि त अघि नै हामी भन्यौँ पुँजी बढाउनु पऱ्यो नि त, पुँजीको उत्पादनतिर जानु पऱ्यो।
कसैले भन्दै हुनुहुन्थ्यो, कोही बुद्धिजीवीले भन्दै हुनुहुन्थ्यो कि अब नेपाली समाजमा कम्युनिस्ट जेनेरेसन चाहिँ जन्मदैन।
जन्मिँदैन, त्यो त सत्य हो। किनकि अहिलेका नेताहरूको पनि कुनै पनि बच्चाहरूले अहिले उनीहरूलाई भोट पनि दिएन र उनीहरूको चाहिँ एटिच्युड हेरेर ऊ कम्युनिस्ट पनि हुँदैन। अपवाद स्वरूपको जति भए भए त्यति
अर्को निर्वाचनमा शक्तिशाली दुई दल भनेको चाहिँ रासोपा र काङ्ग्रेस हो।
हो।
उनीहरूको क्यारेक्टर के हुन्छ अब?
अब काङ्ग्रेस र त्यो दुइटै डेमोक्रेटिक पार्टीहरू भयो भने अलिकति एउटा अलिक कन्जर्भेटिभ होला केही केही इस्युहरूमा होइन, एउटा चाहिँ अलिकति चाहिँ प्रोग्रेसिभ होला अर्को इस्युमा, तर दुईवटा डेमोक्रेटिक पार्टीहरूको बिचमा नै अब कम्पिटिसन पनि त्यही हुने र आम आम मान्छेहरू अलिअलि अपवाद हुन्छ संसारमा। तपाईँ नर्वेमा अब स्क्यान्डिनेभियन कन्ट्रीमा त्यत्रो चाहिँ त्यो फन्ड भएको चाहिँ मुलुक छ, 55,000 चाहिँ के अरे 55 लाख जनसङ्ख्या छ, त्यहाँ रेड पार्टीले यसभन्दा अघिल्लो सातवटा प्रत्यक्षतिर त जितेन, समानुपातिकबाट 7वटा सांसद आए होइन, एकदमै रेड, नामै रेड पार्टी छ। त्यो सानो सानोतिनो 8-10 सिटहरू भएको पार्टीहरू रहिरहन्छन्, त्यो नेपालमा पनि रहन्छ लामो समयसम्म, भारतमा पनि रहिरहेको थियो, तर रिसेन्टली अब चाहिँ त्यहाँ पनि 8-10 वर्ष भयो जो अब कम्युनिस्टहरू एकदमै फेज आउट भइसकेको छ होइन। र यिनीहरू पनि एउटा पुस्तासम्म त्यो रहिरहन्छ। त्यो चाहिँ जर्मनीमा पनि छ, एमएलपिडी भन्छ, त्यो चाहिँ स्टालिन जस्तो जुङ्गा पाल्छ, बुढाबुढाहरूको पार्टी छ क्या त्यो वास्तवमा तुर्काई भन्छ नि, तिनीहरू चाहिँ त्यो सेकेन्ड वर्ल्ड वारमा त्यहाँ ठुलो सङ्ख्या टर्कीबाट चाहिँ आयो होइन। अनि तिनीहरू चाहिँ स्टालिनले जब चाहिँ त्यो सेकेन्ड वर्ल्ड वारमा त स्टालिनले त ठुलो भूमिका खेले र हिटलरलाई हराएको त स्टालिनको कारणले भयो। त्यसैले स्टालिनसँग एकदमै जर्मन बचाएको भनेर त्यो पार्टीको चाहिँ ठुलो त्यो वरिपरि भनौँ न, त्यो फ्रेङ्कफर्ट वरिपरि धेरै राम्रो प्रभाव छ। र स्टालिन जस्तो जुङ्गा पाल्ने बुढाहरू पनि छन् क्या, त्यो 70-80 वर्षका मान्छेहरू स्टालिनको त्यो व्यक्तित्वबाट यस्तो चाहिँ हुन्छ होइन, निमिट्यान्न होइन, तर सरकार बनाउने तहसम्म बहुमत ल्याउने त्यो चाहिँ नेपालबाट अब त्यो कम्युनिस्टहरूले नसोचे हुन्छ, त्यो चाहिँ सकियो।
अब अर्को चाहिँ एउटा विगतमा के देखियो भने 46 साल यता हेर्दाखेरि एउटा स्वार्थी समूह भनौँ, स्वार्थ समूह, 46 सालमा काङ्ग्रेस अथवा त्योभन्दा पछाडि एमाले, त्योभन्दा पछाडि माओवादी जो सत्ता र मतमा बहुमतमा हुन्छ त्यो स्वार्थ समूह त्यहीँ नै पुग्थ्यो।
हो हो
यो पटक रासोपा दुई तिहाईमा पुग्दाखेरि शक्तिशाली बन्दाखेरि अब त्यो स्वार्थी समूह रासोपामा पनि जाने र त्यो स्वार्थ समूहले रासोपालाई सङ्क्रमित बनाउने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
जान्छ होइन, त्यो एकदमै प्रबल छ। नेपाल जस्तो देशमा धेरै बिचौलियाहरूको के हुन्छ भने त्यो एउटा थ्योरी पनि छ होइन, यो डेमोक्रेसी ओभरलोडेड भनेको, डेमोक्रेसी ओभरलोडेड भनेको यस्तै स्वार्थ समूहहरूले हाबी भएर जब पोलिसीमा समेत इन्टरभेन्सन गर्छन् र विभिन्न खालका चाहिँ राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे लान्छन् र त्यहाँबाट चाहिँ फाइदा लिन्छन्। त्यसै हुनाले डेमोक्रेसीले त्यो भार बोक्न नसकेर डेमोक्रेसी ओभरलोडेड भएर डेमोक्रेसी मर्यो भन्ने चाहिँ त्यो धेरै त्यो एउटा एकदमै फेमस थ्योरी छ, जो चाहिँ स्यामुअल पी हन्टिङटन हार्वर्डको प्रोफेसर हुन् होइन, उनको चाहिँ थ्योरी नै छ त्यो। त्यो नेपालमा त झन् के हो भने त्यो त ठुलो डेमोक्रेटिक हिस्ट्री भएका कन्ट्रीमा त त्यस्तो छ भने अमेरिकामै त्यस्तो थियो होइन। 1975मा त त्यही भएर ट्राइनेसनल कमिसन बनायो हो, जो चाहिँ डेमोक्रेसी ओभरलोडेड भन्ने सिद्धान्त त्यहाँबाट आएको हन्टिङटनकै नेतृत्वमा होइन। र त्यसले चाहिँ के रिपोर्ट दियो भने त्यो न्युयोर्क युनिभर्सिटी प्रेसले छाप्यो भने त्यो चाहिँ हाम्रो डेमोक्रेसीले किन चाहिँ सेवा प्रवाह गरेन भन्दाखेरि त्यस्तै बिचौलियाहरूले चाहिँ डेमोक्रेसीलाई चाहिँ ओभरलोडेड बनाइदिए, जसका कारणले त्यो डेमोक्रेसी त्यहीँ छिचिएर मऱ्यो भन्ने हो होइन। अब हामी कहाँ त झन् डेमोक्रेटिक हिस्ट्री छैन हेर्नुहोस् होइन, अटोक्रेटिक चाहिँ त्यो हाम्रो चाहिँ ब्युरोक्रेसीको चाहिँ संरचना पनि बल्ल सङ्घीयतामा आएपछि अलिकति हामीले राजनीतिक अधिकारको निक्षेपण त गऱ्यौँ, तर सङ्घीय तहले त्यो राजनीतिक निक्षेपणलाई चाहिँ मान्दै मानेको छैन तपाईँ खास भन्नुहुन्छ भने। त्यही भएर प्रदेशहरू पेन्डुलम त त्यो कारणले बन्यो हो होइन। अब त्यसलाई चाहिँ कारगर रूपले चाहिँ खर्च पनि कम गर्ने र राजनीतिक अधिकारको चाहिँ निक्षेपण पनि राम्रोसँग गरिदिएको भए यो खालको स्थिति आउँदै थिएन। त्यसै कारणले हाम्रोमा त अब ती बिचौलियाहरू जसलाई चाहिँ नामैले चिन्छन् सबैले होइन, उनीहरू यो गरिब देशमा फेरि एकदमै सजिलो के हुन्छ भने त्यो राजनीति गर्नलाई पैसा हुँदैन होइन, एउटा नेतालाई 2 करोड दियो भने उसले चाहिँ नियुक्ति तैँले गर भनिदिन्छ हेर्नुहोस् होइन। त्यो रासोपामा पनि भरपुर सम्भावना छ, किनकि हामीले देखेका जुन एकदमै मिडियोकर मान्छेहरू नै हुन् यी होइन। यस्तो मिडियोकर मान्छेहरूले त्यही भएर सल्लाहकार उनीहरूले कस्तो राख्छन् भन्नेले अर्थ राख्छ कि यस्तोमा उनीहरूले चाहिँ विज्ञहरू सल्लाहकार यहाँ नेपालमा छैनन् भने बाहिरबाट मगाउन् होइन। त्यस्तो सल्लाहकारमा काम गर्यो भने चाहिँ यिनीहरूले धेरै ठुलो रिजल्ट दिन सक्छन्। अब होइन आफ्नै बुद्धिबाट मात्रै चाहिँ काम गर्यो भने तपाईँले भने जस्तो डेमोक्रेसी चाहिँ ओभरलोडेड हुन भोलिबाटै सुरु गर्छ। त्यसमा दुइटै सम्भावना छ।
अर्को एउटा नेताहरूबिचको इगो प्रब्लम, जस्तो हामी विगतमा हेऱ्यौँ भने पनि गिरिजाप्रसाद कोइराला र किसुनजी, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा, त्योभन्दा पछाडि यता कम्युनिस्टहरूमा हेऱ्यौँ भने केपी शर्मा ओली र माधव कुमार नेपाल, पछि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड लगायतका यस्ता थुप्रै उदाहरणहरू छन्। यो पटक अब राजसभामा आइपुग्दाखेरि त्यो इगो प्रब्लम नेताहरू बिचमा, एउटै पोलिटिकल पार्टीभित्रको रवि र बालेन बिचमा सम्भावना कति हुनसक्छ?
होइन, त्यो त भइहाल्छ नि। राजनीति भनेको त पावरै हो नि त। राजनीति भनेको वास्तवमा सत्ता र शक्तिको खेल नै हो होइन। त्यो हुन्न भन्ने होइन, त्यो त हुन्छ नै। त्यो हुँदाहुँदै पनि डेलिभर गर्ने हो होइन। अरू कुराहरू चाहिँ जुनसुकै चाहिँ सत्तामा जाँदाखेरि पनि अरू हाम्रा इन्स्टिट्युसनले गर्नुपर्ने, संविधान त गर्नुपर्ने, मुलुकका लागि राम्रो गर्नुपर्ने कुरा अर्कै हुन्, एउटा पक्ष हो। र अर्को पक्ष के हो भने तपाईँ सत्ताको चाहिँ शक्तिमा जानको लागि पार्टीको शक्तिमा पनि जानुपर्ने हुन्छ नि, त्यसका लागि सङ्घर्ष प्रतिस्पर्धा भनौँ, त्यो स्वच्छ प्रतिस्पर्धा गर्ने दल चाहियो नि त। त्यही भएर होइन, त्यो स्वच्छ प्रतिस्पर्धा गर्ने दल भयो भने शेरबहादुर देउवाको जस्तो पार्टी हुँदैन, केपी ओलीको जस्तो पार्टी हुँदैन, प्रचण्डको जस्तो पार्टी हुँदैन। प्रत्येक 5 वर्षमा नयाँ नेतृत्व आयो भने मात्रै त्यो सम्भव हुने हो के। 5 वर्षमा नयाँ नेतृत्व आउने अथवा 2 कार्यकाल म्याक्सिमम् होइन, 10 वर्षभित्र त्यो नेता जाने, अर्को नेता आउने, नत्र त अब रवि लामिछाने कति वर्षसम्म पार्टी सभापति हुने त? अनि 50 वर्ष 40 वर्ष भएपछि त त्यो शेरबहादुर जस्तो त आउने हो नि होइन। त्यो क्यारेक्टर पनि त्यही आउने हो। अरू आउनेलाई रोक्नु पर्यो, रोक्नका लागि तिनीहरूलाई अगाडि जान दिनु भएन, कारवाही गर्नु पर्यो, अथवा अगाडि बालेन कतिसम्म हुने त? त्यसैले 2 कार्यकाल हुँदाखेरि त बालेनको उमेर चाहिँ मलाई लाग्छ 45 हुन्छ होइन, 35 अथवा 47 50 जे होस्, उनको 2 कार्यकाल हुँदा उनी 60 होलान्। त्यो बेला बिदा लिएनन् भने त अहिले फरक के हुन्छ र? त्यसो हो, त्यो पार्टी बनाउन सक्छन् सक्दैनन् त? पार्टीमा निर्बाध रूपले अर्को मान्छे आएर नेतृत्व गर्ने बनाउनु पर्यो। त्यसैले राजकीय जुन शक्ति र सत्ता हो त्यसमा एउटै मान्छे धेरै समय रह्यो भने त्यसले चाहिँ जुन जुन खालको चाहिँ विकृति ल्याउँछ क्या त्यसले। त्यो कुनै व्यक्तिको नियतमा चाहिँ हामी नजाउँ, त्यसको प्रकृति नै त्यस्तो हो, राजनीतिक सत्ताको प्रकृति नै यस्तो हो कि
त्यसो भए यो पटक राजसभाको एकमाना सरकार बन्दै गर्दाखेरि, दुई तिहाईको सरकार बन्दै गर्दाखेरि रवि र बालेन बीच प्रधानमन्त्रीको अवधि बाँडफाँडको सम्भावना कति देख्नुहुन्छ?
मैले त्यो देख्दिनँ, त्यो गर्नु पनि हुँदैन। उनीहरूले त्यो गरेको किनभने उनीहरूको लागि त त्यो त दुईवटा छुट्टा छुट्टै पार्टी भएर पो गरे हो त। अरू पार्टीहरूमा त दुईवटा छुट्टा छुट्टै पार्टी भएर गरेको हो होइन। एउटै पार्टीमा चाहिँ किन चाहिँ दुईजनाको चाहिँ बाँध्नु? अर्को वर्ष अर्को भए भइहाल्यो नि। के 5 वर्षपछि अब कहिले पनि पालो आउन्न, 5 वर्षपछि हाम्रो पार्टी विघटन हुन्छ भन्ने चाहिँ भित्र छ उनीहरूको भने त पाले पालो गरे भयो होइन।
त्यो नेकपा हुँदा थियो नि ओली र प्रचण्ड बीचको।
कम्युनिस्टहरूको त कुरै छैन। कम्युनिस्टहरू भने त त्यो कम्युनिस्ट भनेको त त्यो यति धेरै असहिष्णु र व्यक्तिवादी अधिनायकवादी चिन्तन भएको चाहिँ त्यो सङ्गठनै त्यस्तो हो। त्यो सङ्गठनमा चाहिँ आफ्नो बाहेक कसैको पनि कसैले पनि विश्वास गर्दैन, आज बाहेक कसैले पनि विश्वास गर्दैन।
अब हामी करिब अन्तिम चरणमा पनि छौँ। गगन कुमार थापाले नेपाली काङ्ग्रेसलाई पुनर्स्थापित गर्न सक्ला त?
मलाई लाग्छ सक्छन्, किनभने काङ्ग्रेसको त त्यो डिएनए बदल्नुपर्ने पार्टी होइन क्या त्यो। त्यसले चाहिँ माथिको गिरुवा भत्काउनु पर्ने थियो, त्यो भत्काइदिएछ होइन। त्यो गिरुवालाई फेरि सङ्गठित हुन दिनु भएन। त्यो गिरुवा फेरि सङ्गठित भएर शेरबहादुर एन्ड कम्पनीले नै फेरि त्यो गिरुवालाई सङ्गठित गर्यो भने त्यो पार्टीको दुर्घटना र त्यसलाई चाहिँ त्यो गिरुवाको डिएनए स्थापित हुन्छ जो यसभन्दा अगाडि थियो।
तर गगन फेरि राजीनामा दिने मुडमा देखिन्छन्।
होइन, राजीनामा दिएर के हुन्छ र? राजीनामा दिन्छन् दिन्नन् भन्ने होइन। गगनले जुन कुरा गरिसके होइन हो त्यही कुरालाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो कि पार्टीमा। त्यो कुरा कन्टिन्यू गर्नको लागि त उनी त त्यहाँ नेता त हुन् नि त। नेता भनेको कुनै तपाईँलाई चाहिँ कसैले चाहिँ टिको लगाइदिएर नेता बनाइदिने होइन कि नेता भनेको जनताले विश्वास गरेको मान्छे हो होइन। त्यो नेता हो जुन नेताको कुनै पद नभए पनि। तपाईँ प्रदीप गिरीले त कुनै पद लिनुभएको थिएन होइन, काङ्ग्रेसको केन्द्रीय सदस्य मात्रै हो, कुनै मन्त्री हुनु भएन कहिले। तर प्रदीप गिरीको तहको नेता त्यहाँ भेटियो कोही देखियो र? कृष्णप्रसाद भट्टराईपछि त प्रदीप गिरीकै नाम आउँछ होइन काङ्ग्रेसको नेताभन्दा। प्राविधिक नेता चाहिँ यस्तै सभापति सभापति यताउता भएर हुन्छ, तर गगन चाहिँ प्राविधिक नेता होइन, ऊ नेतृत्व गर्न सक्ने एकदम जनस्तरकै नेता हो कि गगनको चाहिँ क्यारेक्टर चाहिँ। त्यसैले त्यस्तो मान्छे केन्द्रीय सदस्य भए पनि प्रभावशाली रहन्छ होइन, ऊ चाहिँ त्यहाँ पार्टीमा रहँदासम्म प्रभावशाली रहन्छ, मन्त्री नभए पनि प्रभावशाली रहन्छ। त्यसैले नेता भनेको तपाईँले आफै आर्जन गर्ने चिज हो, आफै आर्जन गरेको नेता हुन्छ। अर्काले चाहिँ बनाइदिएको चाहिँ त्यो नेता हुन प्राविधिक रूपमा त्यसलाई नेता भनिएको हो, त्यही पार्टीको मात्रै हुन्छ कि त्यो। नेता बन्नका लागि ठुलो सङ्घर्ष गरेर प्रमाणित गरेर ठुलो चाहिँ विश्वास जगाएर एउटा तहमा गएपछि त्यो नेता हुने हो होइन।
त्यो नेता आजको आजै रातारात अब नेता भयो जनताको भन्ने त्यो हुँदैन। प्राविधिक रूपमा शक्तिशाली हुन्छ, प्रधानमन्त्री हुन्छ होइन, सबै हुन्छ, तर नेता भन्ने चाहिँ अलग कुरा हो, अलग।
अब करिब अन्त्यमा तपाईँको यति लामो राजनीतिक अनुभव, विज्ञताको आधारमा रास्वपा सरकार र बालेन शाहले गर्नुपर्ने, अब सरकार गठन भएपछि गर्नुपर्ने 1 2 3 काम के लाग्छ?
मलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने पहिलो काम चाहिँ म लोकतन्त्रमा विश्वास गर्छु र लोकतान्त्रिक संस्थाहरूले काम गर्ने हो। एउटा व्यक्तिप्रति म धेरै आशावादी रहँदैन। लोकतान्त्रिक संस्था बलियो बनायो भने तुरुन्तै रिजल्ट देखिन थाल्छ। र पहिलो काम हो हाम्रा चाहिँ लोकतान्त्रिक संस्थाहरूमा नियुक्ति गर्दाखेरि कुनै पार्टीको भनेर होइन, मेरिटोक्रेसीको आधारमा, दक्षताको आधारमा त्यस्तो विज्ञहरूलाई नेतृत्व दिनुहोस् जसले चाहिँ त्यो काम गर्न सक्छ। चाहे त्यो ठुला ठुला हाम्रा चाहिँ मेडिकल चाहिँ इन्स्टिट्युसनहरू होलान्, चाहे हाम्रा युनिभर्सिटीहरू होलान्, त्यहाँ चाहिँ पहिला त पहिलो काम त त्यो प्रधानमन्त्री रहने जुन पदै नरहने चाहिँ सबै कुरा खारेज गरिदिनुहोस्। प्रधानमन्त्री काहीँ पनि त्यस्तो चाहिँ पदै नरहनु पर्दैन जो केही गर्नै सक्दैन होइन, त्यो खारेज गरिदिनुहोस्। र ती लोकतान्त्रिक संस्थाहरू जो चाहिँ राजनीतिक पार्टीले थिलो थिलो बनाए, अझ कम्युनिस्टहरूले सिद्धाए, त्यसलाई चाहिँ निष्पक्ष ढङ्गले काम गर्ने र त्यस्ता व्यक्तिहरू चाहिँ गर्नुहोस् जसलाई त्यहाँ राख्न बित्तिकै ती संस्थाहरूप्रतिको विश्वास र रिजल्ट आउँछ। र आफै सबै गर्छु भनेर सकिँदा पनि सकिँदैन।
जस्तो कि ट्रेड युनियन हटाउने एउटा निर्णय हुनसक्छ।
अनि त्यसपछि अर्को म त्यही यी दुईवटा काम चाहिँ तुरुन्तै गर्नु पर्यो, नम्बर एक र दुई। तेस्रो काम के हो भने रेन्ट सिकिङ अर्गनाइजेसन भन्छन् कि त्यो पेसागत सङ्गठनहरू, त्यस्ता खालका पेसागत सङ्गठनहरू जुन राजनीतिक दलका छन् होइन, ती सबै राजनीतिक दलले हटाउन चाहिँ प्रेरित चाहिँ रासोपाले गर्यो भने हुन्छ होइन। रासोपाले त्यस्ता सङ्गठन बनाउँदा पनि नबनाउनुहोस् र जहाँ जहाँ ती दलीय सङ्गठनहरूले जुन जुन खालको चाहिँ त्यो रेन्ट सिकिङ गर्छन् त्यस्ता प्रकारका चाहिँ सङ्गठनहरूलाई प्रत्येक विद्यार्थी सङ्गठनका जुन भर्टिकल अर्गनाइजेसनहरू छन् त्यसलाई चाहिँ होरिजेन्टल बनाउनको लागि चाहिँ उनीहरूले नै त्यो भनुन् के, जस्तै सोभियो निर्वाचनहरू कलेज कलेजले गरून् न आफ्नो आफ्नो होइन, डिफ्रेन्ट टाइममा गरून्, एकै दिन गर्नुपर्छ भन्ने छैन। र त्यस्ता भर्टिकल सङ्गठनहरूले काम पनि गर्दैनन्, अब त्यो गर्नु पनि हुँदैन, त्यसलाई चाहिँ भत्काइदिनुहोस्
यो सँगै आज हामीले एउटा छुटाउनु नहुने विषय, अबको प्रतिनिधि सभा कस्तो होला?
होइन। प्रतिनिधि सभा चाहिँ अब एक पाखे त भइ नै हाल्छ होइन त्यो, किनभने रासोपाको वर्चस्व छ। तर मलाई के लाग्छ भने त्यहाँका जुन मान्छेहरू छन् उनीहरूले चाहिँ धेरै एजेन्डाहरूमा अथवा चाहिँ सरकारको बिजनेस भनौँ न, अब त्यो सरकार पनि त्यसैको हुन्छ, अनि उसले ल्याउने जुन बिजनेसहरू त्यसमा चाहिँ ती बिलहरू, त्यसमा चाहिँ रासोपाकै मान्छेहरू पनि त्यो विविधता मैले देख्छु, ती सबैको एकै खालको दृष्टिकोण हुन्छ भन्ने चाहिँ देखिँदैन कि त्यसलाई कसरी व्यवस्थापन गर्छ। रासोपाले त प्रशिक्षणै गरेको छैन, विभिन्न पार्टीमा भएका मान्छे होइन त्यहाँ छन् र उनीहरूका चाहिँ विभिन्न एजेन्डालाई हेर्ने दृष्टिकोणहरूमा धेरै व्यापक रूपमा फरक छ कि। र त्यसलाई चाहिँ एकरूपता, किनभने शक्तिको सिद्धान्त के हो भने तपाईँले एकैतिर चुम्बक बनाउनको लागि फलामलाई तपाईँले चुम्बकले घोटिरहनु भयो भने एकतिर घोट्नुभयो भने मात्रै चुम्बक बन्छ कि, दुईतिर घोट्नु भने यतातिर चुम्बक बन्छ, यतातिर छोडिदिँदै जान्छ होइन। त्यस हुनाले जब तपाईँले चाहिँ म्याग्नेटिक चाहिँ फोर्सलाई चाहिँ अगाडि लिएर जानु पऱ्यो भने एकैतिर चाहिँ फर्किएको त बनाउनु पऱ्यो नि, त्यो एकैतिर फर्किएको चाहिँ रासोपाको चरित्र छैन अहिले। त्यो एकैतिर फर्काउने कसरी त अब होइन, त्यो चाहिँ चुनौती छ। त्यो अहिलेको संसदमा चाहिँ उनीहरूकै कचिङ्गलमा चाहिँ, किनभने त्यो अहिलेका चाहिँ माहिर पार्टीहरू नै छन्, तर राम्रो के छ भने त्यहाँ प्रचण्डजी बाहेक अरू सिनियर मान्छे कोही पनि हुँदैन होइन। त्यस हुनाले तर उनीहरूलाई चाहिँ प्रशिक्षित, उनीहरू त एउटा ढङ्गले प्रशिक्षित छन्। त्यस हुनाले रासोपाकै चाहिँ चार पाँच मुख एकाएकातिर भयो भने मलाई लाग्छ त्यो क्याओटिक सिचुएसनलाई चाहिँ प्रतिपक्षले मजासँग चाहिँ प्रयोग गर्न सक्छ होइन। त्यस हुनाले चाहिँ त्यो चुनौती चाहिँ रासोपालाई छ।
योपटकको सदनमा प्रखर प्रतिपक्ष चाहिँ को भन्ला त?
त्यो त कङ्ग्रेस नै हो, अरू त कोही छैन। अरू त धेरै सानो साइजमा छन्। कङ्ग्रेसले नै त्यसको अर्को चाहिँ अझ प्रमुख चाहिँ भोकल सङ्ख्या थोरै भए पनि हर्क साम्पाङ नै एकदमै देखिँदो प्रतिपक्ष हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन, सुनिने प्रतिपक्ष भनौँ न, किन उनीहरूको तरिका पनि मिल्छ, उस्तै रासोपा र उनको तरिका नि उस्तै उस्तै छ। किनभने त्यो फलामले फलामलाई काट्छ भन्छ नि होइन, त्यो जस्तो प्रश्न छ। किनभने अरू पार्टीकाले त त्यो रासोपाको चाहिँ भ्याउ पनि पाउँदैनन् के, किनभने तिनीहरूको यङ काम गर्ने तरिका हुन्छ, यिनीहरूको पुरानो तरिका छ होइन, यिनीहरूले त्यति भ्याउ पाउँदैनन्। त्यस हुनाले चाहिँ हर्क साम्पाङ चाहिँ एकदम प्रखर र एकदमै भोकल सुनिन सक्छन् त्यहाँ।
एउटा चाहिँ अब यो सदनमा अलिकति सेलिब्रेटी सांसदहरू छिरे, उनीहरूको जुन ऐन नियम नीति नियम योजना बनाउने कुराहरूमा चाहिँ अलिकति त्यो दक्षता अनुभव कम छ, यसले असर गर्न सक्छ भन्ने कोणबाट पनि मान्छेहरूले विश्लेषण गर्छन्।
वास्तवमा चाहिँ यो पोलिटिकल ट्रान्सफर्म हुनलाई रासोपालाई धेरै समय लाग्छ होइन। अहिले रासोपामा धेरै जसो आएका कुनै राजनीतिक गर्न भनेर होइन, यति चाँडो र सजिलो भयो नि सांसद बन्ने कुरा होइन। त्यो एउटा कुरा त जीविकोपार्जनको पनि कुरा छ होइन। हाम्रो यस्तो बेरोजगारी देशमा तपाईँ चाहिँ 1 लाख जति तलब पाउनु होइन, विभिन्न शीर्षकमा 1 लाख तलब पाउनु राम्रै कुरा हो, फेरि धेरै काम कठिन पनि छैन। र सांसद बन्नका लागि हिजो पनि तमाम दलका जुन सांसद थिए तिनको कामै थिएन कि त्यस्ता मान्छेलाई सांसद बनाउनु पर्ने पनि होइन, सांसद हुनुपर्ने पनि होइन। जसलाई नीति नियमप्रति चासो छ, जसलाई हाम्रा चाहिँ पोलिसीहरूमा चाहिँ एकदमै चासो लाग्छ, ती मान्छेले मेहनत पनि गरे। केही मान्छेले जसले चाहिँ पोलिसीलाई चाहिँ वास्तवमा पिपुल फ्रेन्डली पोलिसी बनेन भने जनताले दुःख पाउँछ भन्ने मान्छेहरू, अब लहलहमा रमाइलोमा जानेहरूले त त्यो त गर्दैनन् होइन। त्यसै हुनाले धेरै सांसदहरूले राम्रो काम गरेनन् कि यसभन्दा अगाडि पनि धेरै राजनीतिक दलहरूले यस्ता मान्छेहरूलाई लए जुन ती मान्छेहरूलाई सांसद बनाउँदा उनीहरूकै अन्याय भयो कि, किनभने उनीहरूलाई चाहिँ बोल्न जान्न भनेर चाहिँ क्रिटिसाइज भयो, बोल्न जान्नुपर्छ राम्रो भन्ने होइन, तर आफ्नो विषयवस्तुमा जेमा गएको मेहनत गऱ्यो भने 3-4 महिनामा हुन्छ, सोधेर पनि हुन्छ होइन, सोधखोज गरेर हुन्छ, एक्सपर्टहरूसँग चाहिँ राय लिएर हुन्छ। त्यो उनीहरूलाई बिल चाहिँ पहिले नै उनीहरूले 72 घन्टा अगाडि पाउँछन्, त्यसमा भएको के के कुरामा संशोधन गर्नुपर्छ भनेर विज्ञसँग उनीहरू जान सक्छन्। तर त्यो गरेन कसैले पनि, मात्रै चाहिँ हो हल्ला हाउ र उसमा चाहिँ लागे होइन। त्यही कुरा अहिले नहोस्। र अब यस्ता चाहिँ सेलिब्रिटीहरूलाई के हुन्छ भने वास्तवमा सेलिब्रिटीहरूलाई चाहिँ त्यो छ संसारमा त्यस्तो, तर चाहिँ धेरै सेलिब्रिटीहरू चाहिँ संसदमा जान खोज्ने, खास गरेर हिरो हिरोइनहरू रिटायर भएपछि अब फिल्म चल्न छोड्छ त्यसपछि जान्छन् होइन। तर राजनीतिक डोमिनेसनमा चाहिँ उनीहरूले राम्रो काम गर्न सक्छन्। जस्तै धेरै नेताहरू हुन्छन्, दुई चारजना मात्रै सेलिब्रिटी भएर केही फरक पर्दैन, तर सेलिब्रिटीहरूकै जमात भयो भने चाहिँ त्यसले चाहिँ वास्तवमा चाहिँ त्यो कन्टेन्टमा काम गर्दैन, प्रोसेसमा एउटा खालको काम गर्छ होइन, तर कन्टेन्टमा काम गर्दैन
त्यसलाई लिडरसिपले गाइड गर्नुपर्छ।
हो। तर हाम्रो त लिडरसिपै सेलिब्रिटी भएपछि त के गर्ने त होइन। त्यस हुनाले सेलिब्रिटीहरूको बाहुल्य छ, यसलाई चाहिँ त्यही भएर मैले भन्छु राजनीतिक रूपान्तरणको लागि चाहिँ रासोपाले विशेष एउटा चाहिँ ऊ नै बनाएर, एउटा निर्देशिकै नै बनाएर आजदेखि नै काम गर्न के थाल्नु पर्यो भने जति चाँडो चाहिँ सेलिब्रिटी राजनीतिक रूपमा रूपान्तरण हुन्छ त्यति नै चाहिँ उनीहरूको पार्टी पनि दीर्घकालीन हुन्छ। तर सेलिब्रिटी इमेजलाई नै राजनीतिको चाहिँ मुख्य चाहिँ सम्पत्ति बनाएर चाहिँ अगाडि बढ्यो भने त्यो चाहिँ वास्तवमा त्यो एक वर्ष एउटा कार्यकाल त चल्छ, त्यसपछि चल्दैन क्या त्यो।
हस्, thank you so much. हस्, यहाँको यो समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much.